Hi, good morning. Good morning, ma'am. सबैजनाले खाजा खानुभयो? ओके, ल। सो आजको सेसनको लागि चाहिँ it's my pleasure to introduce Mr. Basu Acharya. He's a psychologist अनि he has been working यो फिल्डमा, मेन्टल हेल्थको फिल्डमा अनि गिभिङ काउन्सिलिङ सर्भिसेस विगत धेरै वर्षदेखि होइन, र अहिले पनि धेरै संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ। सो उहाँ चाहिँ हाम्रो मनोविश्लेषण केन्द्रको पनि उहाँ चाहिँ संस्थापक हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ।
जय होस्।
सेसनको लागि चाहिँ इन्साइट दिनुहुनको लागि चाहिँ I would like to call Basu Acharya on stage.
हस्, धन्यवाद,
अनि अल्सो म चाहिँ हाम्रो कोअर्डिनेटर सृष्टि म्यामलाई चाहिँ बासु सरलाई चाहिँ खादा ओढाएर चाहिँ welcome गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्छु।
धन्यवाद, जय होस्। ल, Okay, नमस्कार है सबैजनालाई।
Over to you, sir.
म चाहिँ बासु आचार्य हो। म चाहिँ मनोविज्ञानको क्षेत्रमा काम गर्न कोसिस गर्छु। लगभग लगभग यो मनोविज्ञान, मनोरोग अनि मनोपरामर्शमा काउन्सिलिङ र साइकोथेरापी, यो विषय हामी बहस गर्छौँ, व्याख्या गर्छौँ। हामी एक साढे एक घन्टा चाहिँ तपाईँहरूलाई मैले जानेको केही कुराहरू सिकाउन बुझाउन कोसिस गर्छु। यो कोसिस चाहिँ दोहोरो अन्तर्क्रियामूलक हुनेछ। अलिकति तपाईँहरूले यो समुद्रमा छिरी पनि सक्नुभएको छ होइन, लगभग लगभग अब कति 3-4 महिना त लगभग पढिसक्नुभयो होला होइन। त्यसलाई लिएर अब के, अब कसरी, अब कहाँ कहाँ त भन्ने विषयमा अलिअलि केही विषय बुझाउन कोसिस गर्छु। ल, सामान्यतया हामीले मनोविज्ञान भनेर बुझिहाल्यौँ। सामान्यतया हामीले मनोविज्ञान भन्ने कुरा बुझेका छौँ होला है। हामी मनोविज्ञान भन्ने बित्तिकै मनको विज्ञान भन्छ। मन भने मानसिक पक्ष, मानसिक पक्ष भनेको मनसँग सम्बन्धित भनेपछि मन के हो त भन्ने आउँछ। मन भनेको अब पहिला पहिला के के कथा कहानी के के आए आए होइन। पहिला परमात्माको then भन्ने कुरा आयो, पछि चेतनाका कुरा आए, फ्रायड आइसकेपछि अचेतनको अस्तित्वमा बहस भयो। बिस्तारै हुँदै गर्दा हुँदै गर्दा लगभग लगभग यो बिहेभियरिजम आइसकेपछि होइन, व्यवहार नै मन हो, मनको बहस व्याख्या विश्लेषण चाहिँ व्यवहारले निर्धारण गर्छ भन्ने कुरा आयो भने अलि पछि बिस्तारै मनलाई टोलम्यानहरूले, अलि पछि गएर युनिक नेचरहरूले र अलि पछि गएर बिस्तारै बिस्तारै अब यसलाई अझै स्पष्ट र क्लियर रूपमा चाहिँ सिबिटी एप्रोच आएपछि कग्नेसनलाई चाहिँ अब मेन्टल प्रोसेस हो र बिहेभियर हो है। अब यो मेन्टल प्रोसेस भनेको कग्नेसन चाहिँ छुटाउनु हुँदैन भनेर बहस आयो। त्यसपछि सुरु भयो असली खेल मनको अहिलेसम्मलाई। भनेपछि मेरो मन भनेको मेरो थट, इमोसन र बिहेभियरको ट्युनिङ हो, जसमा त्यो ट्युनिङ नर्मल छ भने हामी मानसिक रूपमा स्वस्थ छौँ, नर्मल छैन भने मानसिक रूपमा अस्वस्थ छौँ भनेर बहस भयो। अनि नर्मल र एबनर्मल चाहिँ कसरी छुट्याउनु त फेरि? को नर्मल को एबनर्मल? यति मान्छेलाई एबनर्मल भन्न त पाएन, आफूले आफूलाई घोषणा गर्नु नै पाएन। त्यसको पछाडि चाहिँ केही क्राइटेरियाहरू छुट्याइए। ती क्राइटेरियामा महत्त्वपूर्ण भनेको चाहिँ 4D भनेर तपाईँहरूले कण्ठ पार्नु भइसक्यो होला, होइन भने कण्ठ पार्नु पर्छ अब तपाईँहरूले। 4D, धन्यवाद। 4D भनेपछि डिस्ट्रेस, डिसफङ्सन, डेन्जर र डेभियन्स चाहिँ त्यो क्राइटेरिया मिट खाएकोहरूलाई मानसिक रूपमा अस्वस्थ भनेर बुझिन्छ, जुन तपाईँले सेकेन्ड इयरमा एबनर्मल साइकोलोजी भनेर पढ्नुपर्छ। अहिले चाहिँ जनरल साइकोलोजीमा एबनर्मल फिचरहरू त्यति बुझाइएको छैन। तपाईँले यो साइकोलोजी किन पढ्या, के का लागि पढ्या, आफ्नो लागि कति फाइदा, अरूको लागि कति फाइदा, कामको लागि कति फाइदा, समाजको लागि कति फाइदा, समुदायको लागि, परिवारको लागि, होलिस्टिक रूपमा मैले के के फाइदा लिँदैछु अथवा के के लिनुपर्छ, अथवा मैले ममा के के कुराहरू चाहिँ मैले चेन्ज गर्ने अथवा मोडिफाई गर्ने भन्ने विषय चाहिँ बुझ्नुपर्छ भन्नेमा अलिअलि त्यहाँ पनि आज 1.5 घन्टाको बहसमा हामी नालीबेली बहस गर्छौँ। नर्मली तपाईँहरूले यो दोहोरो अन्तर्क्रियात्मक होस् यो छलफल, त्यो भयो भने चाहिँ के फाइदा हुन्छ भने मेरो एकरो लेक्चर मात्रैले तपाईँहरूलाई त्यति सपोर्टिभ हुँदैन। लेक्चर त अनि धेरै सुन्नुभएको छ, तर यो आजको महत्त्वपूर्ण सेसन चाहिँ हजुरहरूले अन्तर्क्रियात्मक अलिकति होइन एकअर्कासँग सम्बन्धित भएर बहस तपाईँले छेड्नुहुन्छ भन्ने मलाई विश्वास छ है। अब केएनके भन्ने बित्तिकै मेरो कलेज पनि हो, म त्यहीँ पढेको हो, केएनके कलेज है। हाम्रो ब्याचलर पनि त्यहीँ हो साइकोलोजीमा, के अरे तपाईँले पढेको सब्जेक्ट, मास्टर्स पनि साइकोलोजी त्यहीँ हो है।
मेरो घर दोलखा जिल्ला हो, दोलखा जिल्लाको नाम्दु भन्ने ठाउँमा हो। म चाहिँ साइको एनालाइसिस सेन्टर भन्ने तिनकुनेमा म प्र्याक्टिस गर्छु साइकोथेरापी र काउन्सिलिङ। अर्को फिचर भनेको मेरो रियाबहरू छ दुई तिनवटा, महिलाको, पुरुषको। महिलाको लुबुमा छ भने पुरुषको यता यो बुढानीकण्ठमा छ। म त्यहाँ 7-8 वर्षदेखि त्यहाँ साइकोलोजिस्टको रूपमा काम गर्दैछु। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ मैले केएनकेमा पनि केही समय पढाएँ, ट्रिटन कलेजमा पनि पढाइरह हो। विशेष गरी यिनै मन, मनोविज्ञान, मनोरोग र मनोपरामर्श नै साइकोथेरापी र काउन्सिलिङ विषयमा अहिले हामी बहस गर्छौँ। के हो साइकोथेरापी, के हो काउन्सिलिङमा। ल, अनि अब तपाईँहरूको उमेरमा यति क्युरियोसिटी थियो, मैले त इक्जाम के अरे सरी त्यो विमल सरसँग म आजदेखि पढ्छु भनेको दिनबाट मैले काम गर्न थालेको। त्यही भएर मलाई यो फिल्ड चाहिँ एकदम प्यारो लाग्छ। त्यही प्यारो तपाईँहरूमा हुनुपर्छ, किनभने तपाईँको अबको युग भनेको एन्जाइटीको युग हो। तपाईँले नर्मल्ली अलिक पछि गएर मेन्टल हेल्थमा काम गर्ने होला सायद धेरै साथीहरूले, बहिनीहरूले, भाइहरूले मेन्टल हेल्थ, विशेष गरी मेन्टल हेल्थमा पनि साइकोथेरापी र काउन्सिलिङमा तपाईँले गर्नुहुन्छ होला। केही त अरू फिल्डमा जानुहुन्छ, रिसर्चमा जानुहोला, अरू डेभलपमेन्टल फ्याक्टरमा जानुहोला, अरूमा जानु, तर धेरैको इच्छा, रहर र यो क्युरियोसिटी पनि मेन्टल हेल्थमा छ। उत्सुकता पनि, रहर पनि, मान्छेको भावना बुझ्न, मान्छेको सोचहरू बुझ्न, मान्छेको पीडाहरू बुझ्न, मान्छेको खुसीहरू बुझ्न है। अनि त्यसमा मैले कसरी टेक्निकल रूपमा, कसरी मैले जानेका थ्योरीका रूपमा, मैले जानेका थेरापीहरूलाई प्रयोग गरेको रूपमा र मैले गरेको अभ्यासका रूपमा तपाईँ म कसरी सेवा दिउँ भन्ने कुरामा तपाईँहरू सायद लालायित हुनुपर्छ या हुनुहुन्छ होला जस्तो मलाई लाग्दैछ। त्यसैलाई जोड दिएर आज हामी चर्चा गरौँ, परिचर्चा गरौँ। ठिक छ? टपिक ठिक छ नि? ल, अघि हामीले बहस गऱ्यौँ मेन्टल हेल्थमा। हाम्रो तर्फबाट चाहिँ मनोविज्ञानका बहस र विश्लेषणहरू जान्छ। मेन्टल हेल्थ धेरै फ्याक्टर हुन्। साइकियाट्रीले नै मेन्टल हेल्थमा बहस गर्छन्, साइकोलोजिस्टहरूले नि गर्छन्, अरू सोसियोलोजिस्टहरूले नि गर्नुहुन्छ, अरू राजनीतिकले नि अहिले गर्न थाल्नुभएको छ, अरू फिल्डकाले नि गर्नुभएको छ। तर हाम्रो यो टोली भनेको मनोविज्ञानको टोली हो, मनोविज्ञानको क्लब हो, जस्तो मनोविज्ञानको समूह हो है। नर्मली हामीले के बहस गर्छौँ त्यही मनोविज्ञान भनेको तपाईँले सुरुमै च्याप्टर 1 पढिसक्नु भएको छ, हाम्रो मेन्टल प्रोसेस र बिहेभियरको साइन्टिफिक स्टडी हो। अब मेन्टल प्रोसेस र बिहेभियरको स्टडी त दुनियाँले गर्छ नि, तर साइन्टिफिक स्टडी चाहिँ हामीले गर्छौँ, तपाईँ हामीले गर्ने। साइन्टिफिक स्टडी भनेपछि के? त्यही रिसर्च बेसमा, त्यही एभिडेन्स बेसमा, त्यही इम्पेरिकल फ्याक्टरमा, त्यही एनालाइसिस गरेर, तिनीहरू डेटाहरूमा हिसाब गरेर है, यो विषयमा यो मनको विज्ञानलाई बहस व्याख्या गर्छौँ। त्यस कारणले हामीले त्यही कग्नेसन, त्यही इमोसन, कग्नेसन, त्यही इमोसन र त्यही बिहेभियर, यिनीहरूको ट्युनिङ मिलाउनको लागि अथवा यसकोमा रिसर्च गर्नको लागि, यसमा अध्ययन अध्यापन गर्नको लागि, यसमा चर्चा परिचर्चा गर्नको लागि, यसमा बुझ्न बुझाउनको लागि, यसमा काम गर्नको लागि, यस सम्बन्धी अझै खोज, अझै छुटेका बहसहरू, ग्यापहरूमा काम गर्नको लागि तपाईँ हामी अब लगभग 3-4 वर्ष बहस गर्छौँ। त्यही भएर यसका बेसिक कुराहरू चाहिँ हामी आज चर्चा गर्छौँ। अब कग्नेसन नर्मली तपाईँले बुझिसक्नु भएको छ। कग्नेसन त लगभग लगभग तपाईँले 2, 3, 4 युनिट भन्दैछु है, मैले तपाईँहरूको जनरल साइकोलोजीको च्याप्टरको कुरा गर्दैछु। त्यहाँ बहस के के पढ्नुभयो त? कग्नेसनमा पर्सेप्सन पढ्नुभयो। पर्सेप्सन भनेको मान्छेले कसरी व्याख्या गर्छ कुनै पनि कुरालाई, इन्टरप्रिटेसन के गर्छ, कसरी अर्थ लाउँछ घटना परिघटना या दुर्घटनालाई। बाटोमा तपाईँको आफन्त हिँड्दै थियो, तपाईँ पनि हिँड्दै हुनुहुन्थ्यो, तपाईँलाई देख्दा देख्दा पनि वास्तै नगरी साइड लाग्यो भने तपाईँले के सोच्नुहुन्छ? एउटाले सोध्छ मलाई खत्तम सोच्यो, मलाई हेपी कमजोर सोच्यो भन्ने सोच्नुहुन्छ भने एउटाले के भन्छ यसलाई प्रब्लम आज बोल्दै नबोलिनु भन्नुहुन्छ। कसैले त मलाई झन् नदेखेको चाहिँ राम्रो भनेर सोच्नुहुन्छ, कसैले चाहिँ ला अब बर्बाद भयो, अब मलाई अरूले नै माया गर्दैन, किनभने यसले इग्नोर गर्नु भनेको सबैले इग्नोर गर्नु, म त लायकै छुइनँ भनेर सोच्नुहुन्छ। जसरी नै सोच्न सकिन्छ। यसलाई भन्छ कग्नेसन। कग्नेसन लगभग 12-15वटा छन्। तपाईँलाई normally perception, attention, problem solving, decision making, imagery, language होइन, अर्को भने रिजनिङ, फर्गेटिङ, मेमोरी, प्याटर्न रिकग्नेसनहरू लगायतका यी सबै कग्नेसन भन्छ यसलाई। यी कग्नेसन, त्यही कग्नेसनले इमोसनमा एफेक्ट गर्छ। जस्तो सोध्छ त्यस्तै फिल गर्छ। तपाईँ आफ्नो बारेमा सेल्फ, अदर्स र वर्ल्ड भन्छ।
म मेरो बारेमा कसरी सोध्छु, म अरूको बारेमा कसरी सोध्छु, म दुनियाँको बारेमा कसरी सोध्छु। हामी सोच्ने आफ्नो तरिका छन्। त्यो सोच्ने तरिकाका पछाडि विभिन्न आधारहरू छन् जुन तपाईँहरूले पढ्दै हुनुहुन्छ। पास्ट एक्सपिरियन्सहरूका आधारहरू, नर्म्स एन्ड भ्यालुजका आधारहरू, होइन, कस्टमको आधारहरू, अनि अर्को पर्सनालिटीको आधारहरू, अथवा मेरो इमोसन रेगुलेसनको आधारहरू, अथवा मेरो फ्लेक्सिबिलिटी आधारहरू, अर्को डिस्टर्सनको आधारहरू। यी सबै नयाँ नयाँ टर्म र हरू हुन्। तपाईँहरूले यसले के भन्न खोजे होला भनेर टिप्न ट्राई गर्नु र आफै गएर खोज्नुपर्छ, जो साँच्चीकै अझै मजाले बुझ्न पढ्न चाहन्छ। किनभने यही अहिलेको फर्स्ट इयरको जनरल साइकोलोजी नै पिएचडीसम्मको यिनै कहानी हुन्। नयाँ पछि केही थपिँदैन, थपिने अलिअलि थपिने हो। पिएचडीसम्मको तपाईँले पढ्ने टपिक तपाईँले फर्स्ट इयरको त्यही जनरल साइकोलोजीमा पढ्नुपर्छ। त्यस कारण यी टर्म लगभग लगभग 100वटा जति होलान्, विघ्न भयो 300-400वटा होलान्। 300-400वटा टर्म, त्यो टर्महरूको राम्रोसँग एनालाइसिस गरेपछि तपाईँ यति स्मार्ट ट्यालेन्ट, यति जान्ने हुनुहुन्छ, तपाईँले त्यो अरू थप व्याख्या विश्लेषण विस्तार गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। त्यस कारण यस्ता टर्महरू चाहिँ तपाईँले टिप्न ट्राई गर्नु, खोज्न ट्राई गर्नु, सोध्न कोसिस गर्नु। अनि फेरि अर्को कुरा आउँदै पनि हुनुहुन्छ पढाइ पनि, फेरि अहिले सबै नजान्न सकेला, पढ्दै पनि त हुनुहुन्छ नि। अब तिनै विषयवस्तुहरू, तिनै शब्दहरू, तिनै महत्त्वपूर्ण टुलहरू, महत्त्वपूर्ण त्यो स्कुल अफ थटहरू, टेक्निकहरू आउनेवाला छ। त्यस कारण मैले त्यो बुझाउन कोसिस गर्दैछु है। म जस्तो सोध्छु त्यस्तै महसुस गर्छु। तपाईँ, म, कुकुर, माछा, बाख्रो, बिरालो जम्मै जस्तो सोध्छन् त्यस्तै महसुस गर्छन्। किन जसको गिदी छ त्यसले सोध्छ, जसको गिदी छ त्यसले फिल गर्छ, जसको गिदी छ त्यसले व्यवहार गर्छ। किनभने सोचले भावनामा असर गर्छ, भावनाले व्यवहारमा असर गर्छ, चाहे हेल्दी चाहे अनहेल्दी, बुझ्ने, चाहे सिचुएसनल परिस्थिति अनुसार, चाहे डिस्पोजिसनल मणगणन्ते अनुसार, जे बुझ्न नि पाइयो, जसरी सोच्न नि पाइयो आफ्नो बारेमा, आफ्नो स्वास्थ्य, आफ्नो जिन्दगी, आफ्नो परिवार, आफ्नो आर्थिक पक्ष, आफ्नो स्टडी सम्बन्धी, आफूसँग जोडेका आरोह अवरोह, जे आफ्नो बारेमा जे सोच्न नि पाइयो, जे बुझ्न नि पाइयो, तर बुझ्दा त्यसले बुझेको कुरा हेल्दी छ या अनहेल्दी छ भन्ने कुरा बुझिन्छ। हेल्दी र अनहेल्दी छुट्याउने भनेको नर्मली थाहा भइहाल्छ। कग्नेटिभ एकदमै के भन्छ इरेसनल छ भने अनहेल्दी कग्नेसन, ऱ्यासनल छ भने हेल्दी कग्नेसन। इरेसनल ऱ्यासनल कसरी थाहा पाउने? जे बुझ्नुपर्छ त्यही बुझ्यो हेल्दी, जे बुझ्नु हुँदैन त्यो बुझ्यो त्यो अनहेल्दी, चाहे त्यो पोजिटिभ होस् या चाहे नेगेटिभ होस्। जे बुझ्नुपर्छ त्यही बुझ्यो हेल्दी, जे बुझ्नु हुँदैन त्यो बुझ्यो अनहेल्दी, चाहे त्यो पोजिटिभ बुझाइ होस् चाहे नेगेटिभ बुझाइ होस्। त्यतिखेर मैले नेगेटिभ सोच्नुपर्छ र पोजिटिभ सोच्यो भने त्यो अनहेल्दी। मैले त्यो नेगेटिभ सोच्नुपर्छ त्यो कुरालाई। जस्तै आकाशको तारा झरिन्छ भनेर त लटपट्याउनेहरू, तपाईँले होइन मैले यसले गलत हो नेगेटिभ सोच्नुपर्छ भन्दा होइन यही नै आयो संसारमा यही रहेछ भनेर सोचेर बर्बाद भएको उदाहरणहरू धेरै छ। के त त्यो अनहेल्दी कग्नेसन होइन, हेल्दी सोच्नुपर्ने। त्यसले नर्मल बिहेभियर गरेकोलाई सानो सानो अलिकति रिजेक्सनमा, सानो एउटा हाईको रिप्लाई नदिएको ठाउँमा मैले यसले मलाई खतम सोचेर मलाई हेप्यो भन्नु बुझ्नु अनहेल्दी विषय, बुझ्ने उदाहरण दिन खोज्दैछु मैले। त्यस कारण कग्नेसन जहिले दुईवटा हुन्छ, ऱ्यासनल इरेसनल। ऱ्यासनल भनेको समय सान्दर्भिक परिस्थिति अनुसार, इरेसनल भनेको ठ्याक्कै नबुझ्नुपर्ने कुरा बुझिदिने। कग्नेसन भनेको बुझ्नु नि, फेरि कग्नेसन भनेको सोच मात्रै होइन, सोच एउटा कग्नेसनको एउटा कम्पोनेन्ट हो। कग्नेसन भनेको पर्सेप्सन, एटेन्सन। अहिले त्यो तपाईँ चासो दिएर बसिराख्नुहुन्छ नि, एटेन्सन चासो दिनुपर्ने कुरामा दिएको छ एटेन्सन ठिक छ, नदिने कुरामा चासो दियो एटेन्सन प्रब्लम भयो। दिनुपर्नेमा नदिनु, नदिनुपर्नेमा दिनु त्यो पनि प्रब्लम भयो। नदिनुमा नदिनु ठिक हो, दिनुमा दिनु ठिक हो, फेरि त्यसलाई हेल्दी एटेन्सन भन्छ। एटेन्सन भनेको त्यो विषयको मतलब, वास्ता, चासो, बाल दिने भन्छ नि। अर्को छ decision making, healthy unhealthy decision, right decision, सही समयमा सही डिसिसन गरेर हेल्दी डिसिसन, भलै इमोसनले गर भने पनि आवश्यकता छ भने नगर्नु डिसिसन हेल्दी डिसिसन, किनभने फिलिङ्स त यतिखेर प्रब्लमेटिक हुन्छ है। अहिले झन् अहिलेको युवा पिँढीमा त सबभन्दा बढी इमोसनल प्रब्लम हुन्छ र सबभन्दा बढी इमोसनल प्रब्लमको चरम सीमा भनेको बोर्डरलाइन पर्सनालिटी डिसअर्डर महिलाहरूमा हुने। अर्को पुरुषमा हुने अलिकति इमोसनल प्रब्लमको चरम सीमा भनेको एन्टी सोसल पर्सनालिटी हो। पुरुषहरूमा बढी अलि एन्टी सोसल इमोसनल बढी हुन्छ भने महिलाहरूमा बढी बोर्डरलाइन इमोसनल बढी हुन्छ। बोर्डरलाइन भनेको इमोसन अनस्टेबल प्रकारको, डर पनि लागिहाल्ने, रिस पनि उठिहाल्ने, पछुतो पनि लाग्ने, माया पनि लाग्ने, घृणा पनि लागिहाल्ने, जतिखेर बोर्डरमा आएर अड्केर बस्ने, जतिखेर पनि त्यो बोर्डर क्रस गर्न तयार हुने, माया, पछुतो, घृणा, रिस, दिक्क, एक्लोपन, अनि छोड्छ कि भन्ने डर, एङ्गर, अर्को अनहेल्दी बिहेभियर प्याटर्नहरू, अनस्टेबल रिलेसन सम्बन्धको अनस्टेबल फ्याक्टर, अर्को मुड, एकछिनमा डिप्रेस, एकछिनमा संसारको म एकदम सानो माया गर्ने बित्तिकै अब कति माया गरे उधुम उच्छल उच्छल के उहाँ खुसी हुन्छ भने अलिकति माया नगर्ने बित्तिकै सानो अलिकति सानो अनहेल्दी बिहेभियर गर्ने बित्तिकै उसलाई त्यो इमोसनले एफेक्ट गर्ने महिलाहरूको हकमा। पुरुषमा त्यही सानो कुरा पायो भने नि एकदमै खुसी भयो जस्तो, सानो कुरामा नपाउने बित्तिकै त्यसलाई कुटौँ कि जस्तो, जात्रै निकालौँ जस्तो, अझ छोडिदिनु जस्तो इमोसनको प्रब्लम। इमोसन भनेको तपाईँले पढिसक्नुभयो होला सायद, अब किनभने इक्जाम आउने बेला भयो भने सुनेको थिएँ। इमोसन च्याप्टर के पुग्दै होला कि पढिसक्नुभयो होला? विनोद सरले पढाउने नि हो, कसले भयो? हजुर अहिले कसले पढाइरहेको छ?
इन्ट्रोडक्सन स्वर्णिमा।
ए ओके, ल हुन्छ,
स्वर्णिमा उहाँलाई आरडी ग्रुपलाई थर्ड इयरमा मैले सेकेन्ड इयरदेखि।
ए ओके हुन्छ हुन्छ, याद गर्नु है। इमोसन भनेको स्टारअप भन्छ क्या, हलचल। अहिलेको कन्डिसनमा तपाईँ केही फरक हुने बित्तिकै त्यो इमोसन हो। विशेष गरी इमोसनका कम्पोनेन्टहरू डर, पछुतो, घृणा, रिस, माया, खुसी, दिगदारी, आश्चर्य, यी लगायतका छन् बेसिक इमोसनहरू र मिक्स इमोसन भन्ने हुन्छ है। इमोसन चाहिँ जहिले कग्नेसनलाई एफेक्ट गर्छ, इमोसनले पनि कग्नेसनलाई एफेक्ट गर्छ, तर अहिले हामीले बुझ्दाखेरि कग्नेसनले इमोसनलाई एफेक्ट गर्छ, किनभने जस्तो सोच्छ त्यस्तै फिल गर्छ भन्नु खोजेको हो। त्यो विषयलाई जस्तो सोच्छ त्यस्तै महसुस गर्छ तपाईँ म सबैले। अनि इमोसनले फिजिकल सिम्टम पनि ल्याइदिन्छ। फिजिकल सिम्टम चाहिँ फेरि इमोसनको नङ मासु जस्तै हो, मित जस्तै हो, नमिठो फिलिङ्स आउँछ, भारी भइहाल्छ। यहाँ आएपछि रमाइलो फिल गर्दा सरर बगेर आइहाल्छ, फिजिकल सिम्टम भन्छ। फिजिकल सिम्टम आफ्नो प्रकारको आउँछ, कसैलाई यहाँ, कसैलाई यहाँ, कसैलाई यता यता, छाती बारी होइन, भित्र बाहिर सास, सर्टनेस अफ ब्रिदिङ, ढुकढुक होइन, hyper ventilation, sensation of choking, यहाँ अड्क्या जस्तो, अलिक कडा कडा फिजिकल सिम्टम है फेरि होइन, आन्द्रा बटारिने जस्तो, निलो हुने जस्तो, यो छालाको कलर पैताला फत्रक्क हुने जस्तो के के हुन्छ। अथवा सरर मजा आउनेको इमोसन त के पुरै भित्रदेखि उर्लेर आएर एकदम इन्जोय गर्छ उसले, यस्तो आनन्द महसुस गर्छ फिजिकल सिम्टम। जस्तै बच्चाहरूले राम्रो व्यवहार गरून् हाम्रो हकमा, तपाईँहरूको हकमा, मम्मी बुवाको राम्रो होइन गफसफ सुन्न पायौँ, यस्तो इमोसन मिठो आउँछ। तर अहिलेको समस्या भनेको चाहिँ इमोसन अनस्टेबल। अहिलेको युग एन्जाइटीको युग हुनुको पछाडि नै इमोसनल अनस्टेबल डिसअर्डर हो, के अरे इमोसनल अनस्टेबल फ्याक्टर हो। किन डराउनु नडराउनु पर्ने ठाउँमा डराउने स्थिति छ, नडराउनु पर्थ्यो डराइहाल्छ। ल डराउने स्थिति छ तर मान्छे डराउँदैनन्। माया नगर्नुपर्ने स्थितिमा माया गर्नु, माया नगर्नुपर्ने स्थितिमा इमोसनले माया गर भन्यो त्यो प्रब्लम भयो, गर्नु हुँदैन थियो। घृणा गर्नु पर्दैन थियो तर गर्न मन लाग्यो, तर नगर्नु चाहिँ समाधान हो, तर उसले गरिहाल्छ, बुझ्ने? अथवा जे दिमागले गर भन्छ त्यो गर्नु त्यो अनहेल्दी हो भने नगर्नु पर्थ्यो, गर्छ गर्छ गर्छ, त्यही भएर प्रब्लम अहिले बढिरहेको हो भनेर बुझाउनु खोजेको। किन हामी धेरै कुराले बायोलोजिकल, साइकोलोजिकल, सोसियल, बायोसाइकोसोसियल भन्छ, यी तिनटै फ्याक्टरले इमोसन अनहेल्दी हुन प्रब्लमहरू छन्। त्यसमाथि अझ कग्नेसनको झन् छुट्टै पीडा छ। कग्नेसन भनेको नसोच्नु पर्ने कुरा सोच्ने, नबुझ्नु पर्ने कुरा बुझ्ने, भावनालाई आपत पर्छ भन्ने थाहा पाइ पाइ पनि, अथवा यो कुरा गलत हो, एक त गलत हो भन्दै जान्दैन उसले, उसले किन गलत हो भन्छ र मैले सोचेको कुरा सबै सत्य लाग्छ उसलाई, मैले जे सोचेँ नि ऊ सही हो, मैले सही सोचे जस्तो लाग्छ। जब जब म गलत सोचे हो भन्ने लाग्ने बित्तिकै त हामी चेन्ज भइहाल्छौँ। त्यस कारण गलत सोच के हो र कसरी हो, के के हुन् र कसरी मोडिफाई गर्ने भन्ने कुरा तपाईँले जान्नुपर्छ र तपाईँले सिकाउनुपर्छ। कसरी फेरि एकदमै फिलिङ्समा बसेर, के अरे उसको फिलिङ्समा ध्यान दिएर, उसको बुद्धिमा ध्यान दिएर, उसको कल्चरल कम्पोनेन्टमा ध्यान दिएर, उसको पास्ट एक्सपिरियन्समा ध्यान दिएर, डिसअर्डरमा ध्यान दिएर। अलि पछि तपाईँलाई सेकेन्ड इयर पुगेपछि तपाईँलाई डिसअर्डर बुझ्नुहुन्छ, के अर्डर के डिसअर्डर, के नर्मल के एबनर्मल, त्यसलाई साइकोप्याथोलोजी भन्छ। भनेको प्याथोलोजीको पनि मानसिक पक्षको प्याथोलोजी है। प्याथोलोजी भनेको विकृत विज्ञान भन्छ प्याथोलोजीलाई, प्याथोलोगस विकृत विज्ञान भन्छ। विकृत विज्ञानमा मेन्टल सम्बन्धी साइकोलोजिकल विकृत विज्ञान, विकृत त शरीरको पनि छ धेरै है। हामीले चाहिँ मानसिक पक्षको विकृत विज्ञानमा बहस गर्छौँ, त्यही तपाईँले सेकेन्ड इयरमा पढ्नुहुन्छ। अनि त्यो विकृत विज्ञान पढ्न नि अहिले फर्स्ट इयरको थ्योरी पढ्नु भएन भने सेकेन्ड इयरको थर्ड इयरको काउन्सिलिङमा एकदमै ठुलो हेल्प गर्दैन। तपाईँले अहिले फर्स्ट इयर चाहिँ यति मजाले बुझिदिनुपर्छ कि किन पढेको भनेर बुझिदिनुपर्छ, यो अचम्मैको लागि पढेपछि। अहिले फर्स्ट इयरको बेसिक कुरा विशेष गरी जनरल साइकोलोजी र केही सोसल साइकोलोजीको फ्याक्टरहरू, सोसल साइकोलोजी पनि फर्स्ट इयरमै हो नि, सोसल साइकोलोजीको फ्याक्टरहरू, समाजले व्यक्तिलाई पर्ने प्रभाव अनि व्यक्तिले समाजमा पर्ने प्रभावको स्टडी, त्योमा पनि समाजको बिहेभियरले कग्नेसनमा पर्सेप्सनमा पर्ने प्रभाव है, उसको हरेक सम्बन्धमा प्रभाव पर्ने प्रभाव, रिसमा पर्ने प्रभाव। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ अब तपाईँले पढिराख्नु भएको छ नि, तिनै विषयमा पर्ने प्रभावको बारेमा बहस गर्ने, विश्लेषण गर्ने हो, यी कुराहरू ध्यान दिने।
त्यस कारण कग्निसनले इमोसनलाई, इमोसनले फिजिकल सिम्टमसँग जोडेर कहिलेकाहीँ मिक्स, कहिलेकाहीँ इमोसन पहिला आएर फिजिकल सिम्टम पछि आउँछ, कहिले फिजिकल सिम्टम पहिला आएर, जस्तै स्टिमुलस आयो नि केही जस्तो आयो तपाईँलाई त खतम भनेर कसैले भन्दैन चाहिँ तपाईँलाई पहिला इमोसन आउँछ, त्यसपछि नमिठो आउँछ, अब अथवा कसैलाई चाहिँ नमिठो आउँछ अनि इमोसन आउँछ। तपाईँलाई महान भन्दैछ त तपाईँलाई पहिला कस्तो मजा आउँछ, फेरि मरिन्छ कि ढुकढुक ढुकढुक गरोस् त कसैलाई फिजिकल सिम्टम आयो त्यसलाई मिनिङ लाउँछ, लगाएपछि उसले इमोसनमा अब आज हार्ट एट्याक हुन्छ भने बिच मरिन्छ भने सोध्छ, झन् फिजिकल सिम्टम बढ्ने हुन्छ। कग्निसन, इमोसन र बिहेभियर यहाँ आफै आपत परिरहेको हुन्छ। नेगेटिभ सोच्ने बित्तिकै यहाँ इमोसनमा हाने झन् झन् बढी आपत पर्छ। फिजिकल सिम्टम आएपछि त उसलाई त थिलथिलो बनाइहाल्छ र बिहेभियर उसले माल एडेप्टिभ बिहेभियर प्र्याक्टिस के अरे अभ्यास गर्छ। माल एडेप्टिभ बिहेभियर भनेको नगर्नुपर्ने व्यवहार। इमोसन रेगुलेट डिसरेगुलेट दुईवटा हुन्छ। रेगुलेट भनेको जस्ट डराउनु पर्ने बेलामा डराउनु हेल्दी इमोसन, घृणा गर्नुपर्ने ठाउँमा गर्नु हेल्दी इमोसन। तर त्यो गर्नुपर्ने भन्ने डिसिसन चाहिँ मैले लिइरहेको छु र त्यो रङ हो भने मेरो प्रब्लम हो। मैले घृणा गर्नु हुँदैन थियो तर गर भन्यो, परिस्थितिले गर्नु पर्दैन त्यो घृणा अथवा रिस अथवा पछुतो अथवा दिगदारी अथवा एक्लोपन। परिस्थिति हेर्दा एक्लोपन हुने छैन। नर्मली यसो युनिभर्सल फ्याक्ट हेर्दा, युनिभर्सल फ्याक्ट भनेको संसारलाई हेर्दा फ्याक्ट जहिले तिनवटा हुन्छ, एउटा इन्डिभिजुअल फ्याक्ट, एउटा ग्रुप लेभलको फ्याक्ट, एउटा युनिभर्सल फ्याक्ट। प्रायः जसो हामी युनिभर्सल फ्याक्टमा काम गर्न सिक्नुपर्छ। ग्रुप लेभलको फ्याक्ट भनेको कल्चरल फ्याक्ट, विशेष गरी संस्कृति, तपाईँको लागि तपाईँको संस्कृति महान, हाम्रो लागि हाम्रो संस्कृति महान है। कोही लिम्बू हुनुहुन्छ, राई हुनुहुन्छ भने किनेमा महान तपाईँहरूको लागि, बाहुनको लागि जनै महान हो, त्यही जनै भन्न पाएन, ए त्यस्तो गनाउने किनेमा भन्न पाइएन, बुझ्नै बुझ्ने। कचिला खानेलाई कचिला रमाइलो, किन उसको कल्चरसँग जोडिएका छ, ए काँचो मासु भन्न पाएन, बुझ्ने। हाम्रो घेवा, तामाङहरूको घेवा घेवा हो, ठिक छ है, ठिक छ नि नानी। घेवा is to घेवा, त्यो उनीहरूको कल्चर हो, संस्कृति हो। त्यस कारण ग्रुप लेभलको फ्याक्टमा पनि होइन, मेरो ग्रुप मात्रै महान, उसको ग्रुप गलत भन्ने देख्छ, अस भर्सेस देम भन्छ। मेरो त महान, ए म जति खतरा त को मेरो होइन, जे पनि बाहुन भने बाहुन महान, नेपाली भनेपछि नेपाली महान, हिन्दू भने हिन्दू मात्रै महान देख्छौँ, किनभने हामी अस भर्सेस देममा छौँ। फेरि मुस्लिमले त्यही देख्छन्, कहाँ अरू त पुरै काफिर कि के अरे के भन्छ मुस्लिमहरूले हुन्, अथवा उनीहरूले म्लेच्छे हुन्छन्, हामीले भन्छौँ म्लेच्छे। जस्तै अमेरिकातिरको अमेरिकनहरूलाई हामीले म्लेच्छे भन्छौँ, किनभने हामी महान मानेर उनीहरूले त्यस्तै देख्छन् हामीलाई, यिनीहरू त के औकात छ र, यिनीहरू त के एउटा बमले उडाइहाल्छौँ हामी, महान देखाए हेर्नु न उनीहरू सबै। त्यो फ्याक्टर चाहिँ हामीले युनिभर्सल बनाउन ट्राई गर्नुपर्छ, किनभने जस्तो बुझ्यो त्यसले व्यवहारमा असर गरिहाल्छ। व्यवहार भनेको त थाहा छ, नर्मली व्यवहार भनेको त्यो एक्ट जो चाहिँ ओभर्ट कोभर्ट, भित्रभित्र आफूले गर्ने अथवा बाहिर मान्छेले देख्ने, याद नि बिहेभियरिजमको महत्त्वपूर्ण फ्याक्टर है, जुन चाहिँ स्पष्ट देखिन्छ बाहिरी रूपमा हेर्दा। के तपाईँले फोन नउठाएको देखिन्छ, हिजो एकछिन डिस्कस गरेको थियो, आज फोन उठाउनु भने व्यवहार हो त्यो, बुझ्ने। जस्तै ढुकढुक भयो, कहाँ दौडिनुहुन्छ हस्पिटल, व्यक्ति क्या, यो तपाईँ भन्ने मान्छे क्लाइन्टलाई भन्ने भएर मैले यो गलत भन्दैछु, तपाईँ पनि माफ दिनु। क्लाइन्टलाई तपाईँ भन्ने बानी छ, त्यही भएर मैले त्यही प्र्याक्टिस गरेँ, मलाई माफ गर्नु, किनभने मेरा विद्यार्थी, हाम्रा विद्यार्थीहरू तपाईँहरूले चाहिँ यो कुरा चाहिँ ए क्लाइन्टलाई भन्नु, क्लाइन्टको हिसाबले बुझाउनु खोजेको भनेर बुझ्नु है, त्यो कुरा बुझ्नु मलाई माफ गर्नुपर्छ। त्यो चाहिँ मैले बुझाउन जान्दैछु नि। 5मा कति हात उठाउनु, यसरी उठाउनु न, उठाउनु त खै हेरौँ, अलि मजाले सबैले उठाइदिनु, म नि हेरौँ न यसो एभिडेन्ससहित। कति 5मा कति? गुड, ल धन्यवाद। ल एकछिन है, अब नानी यो मिलाइदिनु है। 5मा 5 भनेपछि त ठिक छ, तर यत्तिकै त्यत्तिकै त्यो उ चाहिँ नगर्नु है, फुर्क्याउनु चाहिँ हुँदैन है, किनभने फुर्क्यो भने चाहिँ हामीले कसरी तयारी गर्ने भन्ने हुन्छ नि त। फेरि मैले बुझाउनु जानिरहेको छु उसो भए है। अब अन्तिममा सबै कुरा व्यवहार हो है। अहिलेको जल्दो बल्दो बहस भनेको कग्निसन र बिहेभियरको बहस हो। त्यसपछि विभिन्न थ्योरी त आए होइन, त्यसपछि ह्युमनिस्टिक थ्योरीहरू आए, पोजिटिभ साइकोलोजीका थ्योरीहरू आएका छन्। तर अहिलेलाई चाहिँ मेन्टल हेल्थ विशेष गरी साइकोलोजिकल प्रब्लमलाई व्याख्या र बहस विश्लेषण गर्नको लागि सिबिटी मोडल महत्त्वपूर्ण छ। फेरि त्यो कुरा याद गर्नु है, सिबिटी कग्निटिभ बिहेभियरल थेरापी मध्येको कग्निसन र बिहेभियरको ट्युनिङको विषयमा मैले बहस गर्न खोज्दैछु है हजुरलाई। यो नयाँ साथीहरूलाई के के होला, बच्चाहरूलाई तपाईँहरूलाई के के होला जस्तो लाग्छ, लागोस्, केही फरक पर्दैन, बिस्तारै त्यो सिस्टममा आइहाल्छ है। फेरि बिस्तारै विषय टक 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 टक्क मिलेर आउँछ बिस्तारै। अहिले चाहिँ कस्तो ओहो के हो के हो, कन्टेन्ट धेरै भयो कि क्या हो जस्तो, ओहो बुझ्नु पनि धेरै जस्तो, अथवा कतिलाई क्युरियोसिटी आहा मजा आयो भन्ने जस्तो हुनसक्छ है। त्यस कारण हामीले कग्निसन, इमोसन, फिजिकल सिम्टम र बिहेभियरको ट्युनिङ मिलाउन सक्यो भने ऊ मेन्टल्ली फिट, मेन्टल्ली भनेको साइकोलोजिकल्ली फिट, साइकोलोजिकल भनेको साइकोलोजी भनेको यी चारवटा कुरा नर्मल्ली थट, इमोसन र फिजिकल सिम्टम र बिहेभियरको राम्रो कम्बिनेसन राम्रो मनोविज्ञान हो, राम्रो मन हो। यी जस्तै कग्निसन पनि कस्तो नहुने, इमोसन पनि कस्तो गाह्रो गाह्रो, फेरि प्रब्लम अनुसारको फरक फरक गाह्रो। DSM-5 र ICD-10 फरक छुट्याउनु त सिक्यो होला होइन, सेकेन्ड इयरमा पर्छ गाह्रो त्यो पनि है। त्यो भनेको त्यो बुकको आधारमा रहेर त्यो कमनली एक्सेप्टेबल हो क्या, त्यो सबैले एक्सेप्ट गरेको दुईवटा महत्त्वपूर्ण ठेलीहरू छन् है। त्यो ठेलीहरूमा आधारमा गएर कुन चाहिँ इमोसनमा प्रब्लम आएको चाहिँ कुन डिसअर्डर, अथवा कस्तो सोच्यो भने कुन डिसअर्डर, कस्तो व्यवहार गर्यो भने कुन डिसअर्डर भनिन्छ, कस्तो फिजिकल सिम्टम आयो भने कोसँग मिलेर आएको के डिसअर्डर भन्ने हुन्छ। जस्तै होपलेसनेस, वर्थलेसनेस, पर्पजलेसनेस, लोनलिनेस, ह्याप्पिनेसलेसनेस होइन, पुरै इन्ट्रेस्टलेसनेस, बाँच्नु हुँदैन भन्ने उसको सोच, अथवा खाना मनको समस्या, अथवा यौनजन्य हरकतको समस्या, अथवा निन्द्रा सम्बन्धी समस्या, रुमिनेसन, किचकिच आइराख्ने दिमागमा, म त खत्तम, काम छैन, मैले पछुतो किन गरेँ यो व्यवहार है, वोरी, त्यस्तै यी सबै ओभर थटहरू, यी सबै यो यी सबैको कम्पोनेन्ट आयो भने यो डिप्रेस छ कि क्या हो गाँठे, यो त भने जस्तो होइन, वोरी मात्रै वोरी छ, अरू कम्पोनेन्टहरूमा चाहिँ डर छ, खालि भविष्यको मात्रै पिर छ, के हुन्छ कसो हुन्छ, मिल्छ मिल्दैन, तडपाई यस्तो काचाकुचो गर्ने, मांसपेशी दुख्ने छ, ए यो त जनरलाइज एन्जाइटी टाइपको कि जिएडीतर्फ जाँदैछ कि मान्छे भन्छ, ओभर जनरलाइज गर्छ, विषयलाई व्यापकीकरण गर्छ, तिललाई पहाड बनाउँछ, यत्रो कुरालाई यत्रो बनाउँछ, नबनाउन सक्दैन, थाहा छ बनाउनु हुँदैन तैपनि उसलाई मान्न सक्दैन, त्यो सक्दैन। एक त स्किल हुँदैन कि त बायोलोजिकल प्रब्लम होइन, बायोलोजिकलमा तपाईँले पढिसक्नु भएको छ, बायोलोजिकल कम्पोनेन्टमा के के रे भन्नु, जे भने नि हुन्छ तर भन्नु। बायोलोजीमा मनोविज्ञानलाई, मनलाई बायोलोजिकल कुन फ्याक्टरले एफेक्ट गरिरहेको हुन्छ? जेनेटिक्स राम्रो, कस्तो राम्रो, अर्को एउटा जेनेटिक्स, अर्को भन्नु, पढेको अगाडिको खरखर भन्नु न, मिलिहाल्छ नि, भन्नु भन्नु ल अब बत्ती झन् भन्नु, जेनेटिक्स भन्नु, यस न्युरोन, अरू भन्नु न, ब्रेन केमिस्ट्रीहरू, प्रिफ्रन्टल कर्टेक्सहरू होइन, एमिगडाला, हिप्पोक्याम्पस, मेडुला अब्लाङ्गाटाहरू, हाइपोथालामस, थालामस, क्रोमोजोम पनि जेनेटिक्समा आउँछ। अरू हर्मोन पढ्नु भइसक्यो। शरीरमा भएको विषयको जे जे तपाईँले पढ्नुभएको छ त्यो बायोलोजिकल फ्याक्टर हो। अर्को न्युरो ट्रान्समिटर पढ्नुभयो, सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका न्युरोकेमिकलहरू पढिसक्नु भएको छ, चुस्स पढाएको छ, छैन भने मैले पढेको सब्जेक्ट हो, तपाईँले पढाएको छैन भन्नै पाएन, चुस्स छ, तपाईँले युनिट 2मा सायद कि 3मा छ है। ब्रेन केमिस्ट्रीहरू, ब्रेन फङ्सनहरू, न्युरो ट्रान्समिटरहरू, जेनेटिक फ्याक्टरहरू र हर्मोन, यी चारवटा महत्त्वपूर्ण कम्पोनेन्टमा बायोमा पर्छ। र अर्को बायोमा के के पर्छ? फुड सम्बन्धी पर्छ, हामीले कस्तो खानेकुरा खाएको आधारमा। फेरि यो खानु त्यो खानुको भनाइ खोजे होइन है मैले, हाम्रो मस्तिष्कलाई पुग्ने चिजहरू गतिलाई पुग्यो कि पुगेन, ओखर सोखरका कुरा गरेँ होइन मैले, अरू दैनिक पोषणयुक्त खानाकुराकै कुरा गरेँ मैले होइन, बायोलोजिकलमा पर्छ। हाम्रो लाइफस्टाइल पनि कतिपय हकमा बायोलोजिकल पर्छ। बायोसाइकोसोसल मोडल क्लियर पार्नुपर्छ। त्यो क्लियर पार्नु भएन भने मलाई म्यामले, म म्यामलाई कन्टेन्ट पठाइदिन्छु, तपाईँहरू बायोसाइकोसोसल मोडल फेरि यो पछि आफै पढ्दै हुनुहुन्छ है, मैले अहिले तपाईँलाई अलिक छिटो जानकारी दिए मात्रै हो, पछि त यही हो पढ्ने नै यही हो, तपाईँले पढ्ने नै यही हो नि। अहिले चाहिँ कमसेकम पछि कुरा भनिदिएपछि एहे धेरै कुरा पो मजा आउनेवाला रहेछ भनेर बुझाउनलाई मात्रै अहिले आज मैले कन्टेन्टहरू दिएको हजुरलाई है। सुरुमा ए के हो यति यति नै हो कि क्या हो भन्ने भन्दा ओहो उधुम हुनेवाला रहेछ भन्ने आओस् भनेर तपाईँलाई अहिले मैले बुझाउन जानिरहेको छु नि, ठिक छ होइन?
ए आए है, त्यही भएर साइकोलोजिकल फ्याक्टर हुन्छ। फेरि साइकोलोजिकल फ्याक्टर भनेको अब त्यसपछि त्यो युनिट 1 पढेपछि 2 पढेपछि 3 इमोसन, पर्सेप्सन, पर्सनालिटी, इन्टेलिजेन्स होइन, अब त्यो कग्निसनका अन्य फिचरहरू, कग्निसन साइकोलोजिकल फ्याक्टरमा पर्छ। अरू एटिट्युड साइकोलोजिकल फ्याक्टरमा पर्छ, सोसल स्किल्सहरू साइकोलोजिकल फ्याक्टरमा पर्छ। त्यसले गर्दा मानसिक रूपमा स्वस्थ या अस्वस्थ हुन भूमिका खेल्छ, बुझ्नु है। त्यसले गर्दा मानसिक रूपमा स्वस्थ हुन अब नहुन भूमिका खेल्छ, बायो साइको सोसल। जस्तै सेल्फ इस्टिम डाउन छ, कहाँ उसलाई खुसी हुन सक्छ, कहाँ पर्फर्म गर्न सक्छ, कहाँ उसलाई जिन्दगी रमाइलो लाग्छ त? आफूमै मजै छैन ऊ बिचरा, जिन्दगी नै उसलाई कस्तो बोर लाग्छ, एकदम म बेकारमा जन्मेछु जस्तो लाग्छ, आफ्नो क्षमतामै उसलाई मन परिरहेको छैन, आफ्नो फ्यामिली डाइनामिक्समै उसलाई चित्त बुझेको छैन, म भित्रको भएका क्षमता, म भित्र भएको ज्ञान, म भित्र भएको उसले आफ्नो स्वभावै मन पराएको छैन। एक त उसलाई मन नपर्ने खाले स्वभाव छ कि त राम्रो छ र पनि उसले देख्दैन, त्यो हुन्छ कारणहरू चाहिँ छैन भने उसलाई त साइकोलोजिकल फ्याक्टरले एफेक्ट गरिगयो नि, अनि मानसिक रूपमा अस्वस्थ भइहाल्छ नि। त्यसले गर्दा सोचमै आपत पर्छ, म त केही गर्न सक्दिनँ, होपलेसनेस टाइपको, म भ्यालुलेस वर्थलेसनेस टाइपको, ओरी चिन्तै चिन्ता, प्यानिक हुने, कस्तो डर लागेर बेचैन भएर औडा हुने, सोसल अलिकति त्यहाँ अलिक एडजस्ट हुन, एडप्ट हुन अथवा त्यहाँ गएर डिफेन्स गर्न नसक्ने स्थिति हुन्छ। र प्रायः जसो एभोइडेन्स बिहेभियर, भागाभाग गर्ने प्रायः जसो होइन, एङ्गर प्रायः जसो हुन्छ नि, एक्लै जिन्दगी चलाउन खोज्ने, चाहे अनि कतिपय हकमा नबाँच्नलाई उसले भूमिका खेल्ने, कतिले अल्कोहल चलाइदिने, ड्रगको सहारा लिने, कति यस्ता यस्ता डिफेन्सिभ बिहेभियरहरू हुनसक्छ। यही कारणले साइकोलोजिकल फ्याक्टरले बायो पनि हो है। फेरि मैले बुझाउन जाने, जेनेटिक्समा बुवाको त्यही स्वभाव छ, मम्मीको, मामा त घरतिरको 5 पुस्तेसम्मको कुनै कम होइन कुनै फिचरहरू छ भने उसले त्यो एफेक्ट गर्यो, जेनेटिक हो। न्युरो ट्रान्समिटर सेरोटोनिन कमी छ, डिप्रेस हुनसक्छ, डोपामिन बढी छ, डिलुजनल हुनसक्छ अथवा हेलुसिनेसनहरू आउन सक्छ। डिलुजन भनेको फिक्स बिलिभ बट फल्स, झुटो विश्वासहरू, जस्तै मलाई मार्न षड्यन्त्र गर्दैछन्, डिलुजन अफ पर्सिक्युटरी, जस्तै मेरो कुरा काट्दैछन्, डिलुजन अफ रेफरेन्स, अर्को यस्ता यस्ता कम्पोनेन्टहरू बढी आउने हुन्छ। डोपामिन बायोलोजिकलमा बुझाउनु खोज्दैछु है, मैले बुझाएको बुझ्दै हुनुहुन्छ नि, र नटिपेकोसम्म बुझेको मानिँदैन है, सिरियसली भने मैले यो कुरा, किन तपाईँहरू विद्यार्थी हो, त्यही माथि केएनकेको हाम्रो कलेजको विद्यार्थीले टिप्न सिक्नुपर्छ। टिप्यो भने पनि कमसेकम नहेरे पनि मैले कुनै दिन टिपेको छु भन्ने हुन्छ क्या। हुन त अब कन्टेन्ट रमाइलो लागेपछि टिप्न भ्याइँदैन, टिप्यौँ फेरि कन्टेन्टतिर छुट्छ भन्ने हुनसक्ला है, त्यो पनि हुन होला। तर नर्मल्ली तपाईँले पढ्नुपर्ने विषय यी नै हुन्, तपाईँले यी पढ्नुहुन्छ र तपाईँको जिन्दगी झन् रमाइलो छ भनेर मैले बुझाउन खोजेको हो। तपाईँले अहिले जान्नुपर्छ पनि होइन, तपाईँ अहिले वाउ पर्दैन, बस अहो मात्रै भने भयो, ल है ल है रच है कुरो भने भयो, ए पढ्नु पनि पर्ने रहेछ भने भयो, अथवा होइन जीवनलाई सजिलो बनाउन आफ्नो र अरूको लागि महत्त्वपूर्ण टुलहरू पनि रहेछ भने भयो, त्यो कुरा बुझ्यो है त। साइकोलोजिकल फ्याक्टरमा अर्को पर्सनालिटी। पर्सनालिटी भनेको कि त फ्लेक्सिबल पर्सनालिटी हुन्छ कि त रिजिड हुन्छ। फ्लेक्सिबल उसको ट्रेड, उसको स्वभाव, उसको लगभग लगभग 18 वर्ष प्लस भइसकेपछि लगभग लगभग स्थायी स्वभाव है, उसको गुणहरू। अब त्यो प्रब्लमेटिक छ कि हेल्दी छ? फ्लेक्सिबल छ भने हेल्दी छ, रिजिड छ भने प्रब्लमेटिक छ। अब प्रब्लमेटिकमा अझै कडा खाले प्रब्लमेटिक छ भने के कि त ऊ बोर्डरलाइन पर्सनालिटीमा भइरहेको हुन्छ है, एक्लो मनको महसुस हुने, छोड्छ कि भन्ने डर लाग्ने, महत्त्वपूर्ण सम्बन्धहरू टुट्छ कि भन्ने डर लाग्ने, एक त्यो खुसी हुन नसकेर त्यो गम भुलाने के लिए पुरै दिने टाइपको, हात काट्ने, हात काटेपछि एकचोटि त काटेर झुकेर पास, एक दुईचोटि त माफ हुन्छ क्या नर्मल्ली। तर जतिखेरै फेरि कस्तो भने मर्न नि मन छैन, बाँच्न नि मन छैन हुन्छ क्या। मरौँ किन मर्ने, मर्ने मनै होइन नि त मलाई मर्न, बाँचौँ कसरी बाँच्न सक्छु र? खास मेरो कुरा बुझ्दै आउन, सुन्दै आउन, मलाई फिलिङ्समा गाह्रो भएको छ, त्यो मलाई फिलिङ्समा गाह्रो भएको भन्ने कुरा तिमीले फिल गर्दै आउन, मलाई आपत पऱ्यो, मसँग सोल्युसन छैन, म त यो त हेल्पलेसनेस स्थितिमा हो, बुझ्दै आउन भनेको कसैले बुझ्दै बुझ्दैन, उल्टो गाली गर्छ, त्यस्तो हुन्छ। उसलाई पनि थाहा छैन के खोज्या उसले, त्यो छोरीमा बढी हुन्छ महिलामा, उसलाई थाहा हुँदैन के खोजेकै थाहा हुँदैन, बिचरा उसलाई के थाहा, बिचरा ऊ त सानो बच्चै त हो, होइन, बल्ल भर्खर भर्खर 15, 16, 17, 18, 19, त्यस बिस्तारै म्याचुरिटी आउनु थालेपछि अलिअलि कम कम हुँदै जान्छ। फेरि अलिपछि त ट्याट उल्लु रहेछु भन्ने आउन सक्छ कतिहरूलाई। कतिपय त झुकेर फेरि फ्याट्ट गयो भने त रातभरि अनि ब्लड गएर अनि त्यो चिसो भयो भने त भयो, यतैतिर गइदियो भने त चिसो पनि हुँदैन, गएको पनि थाहा हुँदैन, अनि मृत्यु हुने सम्भावना, मर्दै मर्दै भने उता एउटा यसो झुक्किने भने फ्याट्ट चिप्लिने खुट्टा हुने सक्ने सम्भावना है। उसलाई त्यो थ्रेट पनि इमोसनल थ्रेट हो बिचरा, त्यति नाटक होइन। परिवारले चाहिँ नाटक बुझ्छ, नाटक होइन, त्यो नाटक पनि प्रब्लम हो क्या, ड्रामेटिक प्रब्लम, प्रब्लमको नामै ड्रामेटिक छ, ड्रामेटिक हुन्छ यो प्रब्लम, डायग्नोसिस नै ड्रामेटिक हो। तर ड्रामेटिक भन्दैमा भएन, उसको जीवन नै त आपत पर्छ, बुझ्यौ न, इमोसनल प्रब्लम। सेल्फ के भन्छ हाम्रो पर्सनालिटी इस्युहरू, एन्टी सोसल, खालि अरूलाई दुःख दिने, पुरै अल्कोहलमा बस्ने, आपत पार्ने, नार्सिस्टिक, यति आपत पार्ने कि उसलाई माया तन मन धन भन्छ क्या, मन पनि दिइसक्यो, धन पनि दिइसक्यो, तन पनि शरीर पनि सबै सुम्पिसक्यो, अझै भन्छ कि तिमीले मलाई माया गर्दिनौ। पुरुषमा हुन्छ बढी यस्तो नार्सिस्टिक, आपत पार्ने। उसलाई लाग्छ कि ओहो अझै माया पुगेन गाँठे, ओहो कति गर्ने हो र, मलाई त थाहा रहन्छ कति माया गर्ने, होइन नि, त्यो टक्सिक हो त्यो बिचरा, उसले बिचरा आपत त अर्को पार्टी परिरहेछ, तर उसलाई लाग्छ कि मलाई यसले दिलसे आफू यति महान, उसको नाम मानौ न रूपक छ भने उसलाई त्यो मन पर्दैन, राजा भन्न लाउँछ साथीहरूलाई पनि, हिँडाइ त्यस्तै छुट्टै, उसलाई फिलै हुन्छ फेरि म विशेष हुँ भन्ने फिल हुन्छ। त्यत्तिकै नाटक गरे होइन उसले, दिलसे आएको त्यो पर्सनालिटी हो क्या उसको। पर्सनालिटी भनेको नौटङ्की होइन, त्यो साँच्चीकै त्यो त्यस्तै हो, त्यस्तो फिचर। अर्को प्यारानोइड, खालि शङ्का गर्ने, कस्तो राम्रो ड्रेस भाइको आजको सर्ट राम्रो छ भन्दा नि हेप्या जस्तो लाग्ने क्या, मलाई हेप्यो हेप्यो मलाई हेप्यो किन हेप्यो, राम्रो भनेको राम्रो भन्नै नसक्ने, हेप्यो जस्तो लाग्ने है। श्रीमती कहीँ गएर आइन् भने पुरै अब त्यो उसको खोजी निन्दी हुन्छ, मोबाइल चेक यतिसम्मको हुन्छ, आन्तरिक वस्त्र पनि चेक गरे हुन्छ, त्यतिसम्मको हुन्छ। डिलुजनल छ भने चाहिँ फिक्स हुन्छ, प्यारानोइड छ पर्सनालिटी छ भने चाहिँ हो कि होइन कि बुढीले एकचोटि जट भन्छ ए होइन रहेछ होइन रहेछ भन्ने हुन्छ। तर यता डिलुजनल छ भने चाहिँ जति बुढीले प्रमाण दिए पनि कराए पनि बरु छोड्न तयार हुन्छ, त्यस्तो हुन्छ। फेरि केही एभिडेन्स छैन पर्सनालिटीले, पर्सनालिटी त्यस्तो फिचर हो। अर्को एभोइडेन्स पर्सनालिटी, खालि एभोइड मात्रै गर्नुपर्ने, परिस्थितिबाट भाग्नु मात्रै पर्ने। अर्को डिपेन्डेन्सी, खालि ऊ चाहिने, कलेजमा अब के न के छिर्दा छिर्दै टायर पङ्चर भयो स्कुटीको, बुवालाई भक्तपुरबाट बोलाएर टायर पङ्चर टाल्न त्यो चोकमा लगाउने, आफू नसक्ने, आश्रित हुने, जे पनि अरू चाहिने। पर्सनालिटी फेरि रग रगमा उसको त्यो पर्सनालिटी फेरि यत्तिकै त्यो एक्टिङ होइन, एक दिन होइन दुई दिन होइन, सधैँ उसको सधैँ हुनुपर्छ। त्यो डोमिनेटिङ ट्रेट्स हो, उसलाई त्यो स्वभावले थिचिनुपर्छ र त्यो उसलाई त्यो ट्रेडहरूले प्रब्लम क्रिएट गर्नुपर्छ। प्यारानोइड भयो, नार्सिस्टिक भयो, हिस्ट्रोनिक पर्सनालिटी, राखी सावन्त टाइपको पुरै पुरै नाटकीय उसको चाहिँ छुट्टै, फेरि अर्को नाटकीय। क्लस्टर बीको सबै नाटकीय हुन्छन्, चारवटा छन् क्लस्टर बीमा, हिस्ट्रोनिक छ, नार्सिस्टिक छ, अर्को बोर्डरलाइन पर्सनालिटी छ र अर्को एन्टिसोसल छ। यी सबै नाटकीय हुन्। क्लस्टर बी तिनवटा क्लस्टर छ, तपाईँले बिस्तारै पढिहाल्नुहुन्छ। पर्सनालिटी इस्युले गर्दा थुप्रा पर्सनालिटी 10वटा मध्ये मैले दुई चारवटा भनेर लटरपटर पारेँ, माफ गर्नु। अर्को छ के, सेल्फ इस्टिम पनि भयो, पर्सनालिटी पनि भयो। यो किन हुन्छ म जाँदैछु है म, त्यस कारण यो किन हुन्छ, यसको पछाडि बेसिक कुरा चाहिँ थ्योरी हो मुख्य। फेरि जब तपाईँले थ्योरी जान्नु भएन, यो जान्ने केही अर्थै छैन। तपाईँले नर्मली 8-10वटा थ्योरी जान्नुपर्छ। अब अहिले त धेरै थ्योरी पनि छैन, कति थोरै थ्योरी हो नि त फर्स्ट सेकेन्ड इयरमा। एउटा बिहेभियरिजमको थ्योरी, एउटा फ्राइडको साइको एनालाइसिसको थ्योरी, अर्को छ कग्निटिभ थ्योरीहरू। यी तिनवटामा सक्दै ब्याचलर। अब मास्टर्स गएपछि अलिक थपथाप छ, 10-12वटा जति। थ्योरी भने के? थ्योरी भने के? ल भन्नु, थ्योरी भने के? के हो थ्योरी भने? बिहेभियरिजमको त्यो एउटा थ्योरी, व्यवहार नै उसको मन हो भन्ने थ्योरी, अथवा होइन मेन्टल प्रोसेस चाहिँ महत्त्वपूर्ण हो भन्ने थ्योरी। के हो? के हो थ्योरी? थ्योरी भने कन्सेप्ट, विचार, फ्याक्ट, यथार्थ। फेरि फरक फरक यथार्थ है। फेरि तपाईँले अलिक पछि पढ्दै जाँदा त एउटा थ्योरीले अर्को थ्योरीलाई मान्छे गने होइन नि फेरि, बुझ्ने? बिहेभियरिजमलाई साइको एनालाइसिसले, बट अझ त्यो स्ट्रक्चरलिजम र फङ्सनलिजम भन्ने त अर्का दुईवटा थ्योरी छन्, तिनीहरूलाई त स्ट्रक्चरलिजमलाई फङ्सनलिजमले यो त धरतीको सबभन्दा खत्तम थ्योरी भने, फङ्सनलिजमले फेरि अर्को थ्योरीले हो छ, तर यी आफैमा महान हुन् फेरि, किनभने मनोविज्ञानका लागि चुस्स चुस्स सबै घरका सबै शाखा अधिकृत त छैनन् नि, भन्दैमा आमा शाखा अधिकृत छैनन् भन्दैमा आमा खत्तम त होइन नि त।
हामी नि आफ्नो ठाउँमा महान हो, किन मनोविज्ञानको स्कुल निकालिदिने थ्योरी कमसेकम केही त पहल गरे, फिलोसफीबाट साइकोलोजी छुट्याउनु भयो नि त पहल गरे, स्वतन्त्र अस्तित्व ल्याउनु भएछ यति महान थ्योरीहरू। बुझ्नु है कुरा? अहिले बुझ्नु मात्रै ए अँ भन्नु मात्रै, केही धेरै जान्नु नि पर्दैन, के के नरहेछ भास्ट रहेछ नि पर्दैन, ए रमाइलो रहेछ नि पर्दैन है। तपाईँले बुझ्ने मात्रै ए अँ कुरो कुरो भनेर बुझ्नु पर्यो, ध्यान दिनु है। अर्को हामी बहस गर्दै थियौँ, पर्सनालिटी बहस गर्ने थियो, अनि कग्नेसन, कग्नेसनमा अहिले सोच्ने तरिका, अझ डिस्टर्टेड कग्नेसन, गल्ती सोच, यता हेर्नु what if, अब के होला भन्ने कग्नेसन डिस्टर्सन, ओभर जनरलाइजेसन, विषयलाई व्यापक बनाउँदै उछल उछल गर्दै तडपाउने, सानो फ्याक्टलाई हो, जस्तै पहिला एकचोटि भोग्यो ल मेरो जहिले त्यस्तै हुन्छ होला जस्तो लाग्ने ओभर जनरलाइजेसन, काहीँ केही घटना घट्यो मेरो जिन्दगीमै घट्छ कि ओभर जनरलाइजेसन है, होइन? अब भनेको एउटा कुनै घटना परिघटना दुर्घटना कतै भएको सुनेको पढेको या देखेको त्यही फिचर अब मेरो जिन्दगीमा पनि घट्छ कि भनिनुलाई ओभर जनरलाइजेसन भन्छ। कहिलेकाहीँ त्यो राम्रो हो, फेरि जनरलाइजेसन धेरै राम्रो कुरा, चुनावमा जनरलाइज नगरेर यी नेताहरूले हारेका हुने काङ्ग्रेस एमाले माओवादीले, ए हामीलाई दिइहाल्छन् नि भनेर जनरलाइज गर्नु पर्थ्यो उनीहरू, र अनि अन्तिममा ती तिनटै पार्टी मिलायो भने त अलि हुन्थ्यो, तर उनीहरूको विभिन्न कारणले दिएन, कसै थ्योरीले दिएन, कसैले सिद्धान्त, कसैको होइन घमण्डताले दिएन, कमसेकम दुईवटा पार्टी भयो भने मिल्न, नत्र यिनीहरू राज्यसभाको थोरै आउन सक्थ्यो, जनरलाइज नगरेर हो। बच्चा बिरामी भइरहेछ, 6 दिन भइसक्यो, रुगा ज्वरो आइसक्यो, खोकी लागिसक्यो, जनरलाइज गरेन भने त ऊ मृत्यु हुनसक्छ, जनरलाइज गर्नुपर्छ। तर ख्वाक्क खोक्ने बित्तिकै जनरलाइज गरेर हस्पिटल दौडाउने त्यो ओभर जनरलाइजेसन भयो, बुझ्ने? श्रीमान दायाँ बायाँ लाग्न सम्भावना छ, तर पनि जतिखेर कहाँ हो कहाँ हो कहाँ हो ओभर जनरलाइजेसन भनेपछि ओभर जनरलाइजेसन मैले बुझाउन जानिरहेको छु नि, मैले कग्नेसनको बहस गर्दैछु है। कग्नेसन चाहिँ के हो, त्यसका प्रब्लम, कग्नेटिभ प्रब्लमहरू, ओभर जनरलाइजेसन, what if, अनि इमोसनल रिजनिङ अर्को, ला खालि फिलिङ्स, जे फिल गर्यो त्यही सत्य मान्ने, फिलिङ्समा मात्रै जाने हो, उसले फिल गरेको कुरा मात्रै सत्य मान्ने, जबकि फिलिङ्स अस्थायी हो, फिलिङ्स झुटो हो, फिलिङ्स हट्नेवाला छ, फिलिङ्स हेल्दी बनाउनुपर्छ, फिलिङ फिल फेरि यो उमेरमा त फिलिङ्स त फ्लक्चुएट फिलिङ्स हो, किनभने भर्खर त यो किशोरावस्था सकेको उमेर, भर्खर भर्खर सकेको, अझै सकेको कति छैन होला, अझ 20 18 20 को कोही हुनुहुन्छ होला, यतिखेर त इमोसन त यस्तरी आउँछ, यो उमेरै त्यही हो, बुझ्ने? एडोलेसेन्स एज क्रस गर्दा 20 22 25 सम्म इमोसन प्रब्लम हुन्छ, सानो कुरामा लटपटिने, सानो कुरामा रिस उठ्ने, सानो कुरामा महान लाग्ने, सानो कुरामा खत्तम लाग्ने इमोसन हुन्छ है। इमोसनल रिजनिङ भनेको भावना नै सत्य मान्ने, अरू फ्याक्टलाई बरु महत्त्वपूर्ण नमान्ने। ओसिडीमा हेर्नु त छैन नि त फोहोर, तर पनि उसलाई चित्तै बुझ्दैन, भावनाले दिँदै दिँदैन, हेर्नुपर्छ 3 चोटि, गन्नुपर्छ, सिँढी 4 चोटि नचढेसम्म चित्त बुझ्दैन, 16 नगर्नुन्जेलसम्म पानी भएर नि फ्यालिदिन्छ होइन। ए अनि कतिसम्म त बढाउँदै बढाउँदै 108 पुऱ्याएर कल्चरल उसको कम्पनी जोडेर क्या 108 त्यस्तो हुन्छ। एउटाले त राम भन्ने शब्द नआएसम्म गाडीबाटै ननिक्लिने गीतमा, कहिले आउँछ त्यो राम, अनि कतिखेर कतिखेर आउने र त्यो ह थियो एउटा सरको ह ह मात्रै आयो भने सर कुरो बरु हिँडेर जाने, किनभने चित्तै नबुझ्ने। ओसिडी, हेल्थ एन्जाइटी, पुरै इमोसनमा बसेर, जस्तै ए क्यान्सर भयो कि कसो पुरै होइन, ला मुटु मुटु, ए त्यो फोन उठाइदिनु पर्ने भयो। याद गर्ने, याद गर्ने मैले हेल्थ एन्जाइटी सानो कुरामा नि ब्यागभित्र छ, सानो कुरामा पनि इमोसनल भइदिने, त्यो इमोसनल त्यो रेगुलेट गर्नै सक्दै नसक्ने, अथवा भावनालाई नै सर्वमान्य बनाउने, भावनालाई नै आफ्नै बुद्धि लाउनु न जे गर्नु, भावनालाई नै सर्वमान्य मान्ने, त्यो फिचरहरू याद न इमोसनल रिजनिङ। अर्को छ क्याटास्ट्रोफाइजिङ, हरेक कुरालाई वर्स्टमा हेर्ने, त्यो मध्यमारी अब बेस्ट केस सिनारी भन्छ क्या, राम्रै बुझ्दिनु नि बुझ्दै बुझ्दैन भनेको। क्याटास्ट्रोफाइजिङ भनेको फेरि पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ। राम्रो नबुझिदिनु पर्ने ठाउँमा राम्रो बुझ्नु समस्या हो, राम्रो बुझ्नुपर्ने ठाउँमा नराम्रो बुझ्ने समस्या हो, राम्रो बुझ्ने ठाउँमा नराम्रो बुझ्नु नेगेटिभ क्याटास्ट्रोफाइजिङ, नराम्रो बुझ्नुपर्ने ठाउँमा राम्रो बुझ्नु पोजिटिभ क्याटास्ट्रोफाइजिङ। त्यहाँ राम्रो बुझ्नै हुँदैन थियो, उसले बुझिदिन्छ। विशेष गरी कस्तो रियामा बस्ने साथीहरू ए केही बिग्रेको छैन भन्छ, बर्बाद हुन लागिसक्यो।
वाइफले पनि छोड्न लागिसकिन्, बच्चाहरू पनि तनावमा, बच्चाहरू बिग्रिसके, आमा बुवाको पनि रुवाबासी, मम्मी डिप्रेसनको औषधि खाइसक्नु भएको छ, तर उसलाई चाहिँ केही बिग्रिएको छैन भन्छ। ल अनि ल थेलथिल पालेर निकाल्यो, फेरि उसले बिगारिहाल्छ। के त पोजिटिभ क्याटास्ट्रोफाइजिङ। अब यहाँ एन्जाइटीवालालाई केही बिग्रेको छैन, उसलाई बिग्रिए जस्तो लागेर हैरान छ। यति के भन्छ प्यानिक हुन्छ, ओभर थटले, चिन्ताले, पिरले, केही बिग्रेको छैन। यतिसम्मको हुन्छ जिएडीमा, हाम्रो सबै ठिक छ नि भनेर सोधेको सोधै गर्छ जीवनसाथीलाई अथवा छोरछोरीलाई, ठिक छ नि है, ठिकै छ नि, हाम्रो ठिकै छ नि, ठिक छ त ठिक छ, कति ठिक छ भनेर। फेरि भोलिपल्ट यो पनि बिग्रिरहेको छ कि त्यो बिग्रिरहेको छ, छोरी पनि बिग्रिरहेको छ कि होइन, अब मेरो सम्पत्ति मेरो गोजी अलिकति 2000 नहोस् त तडपेर छटपट छटपट भएर अनि 2000 भएपछि अलि आनन्द आउने, केही पऱ्यो भने कमसेकम हस्पिटल गएर 2000ले नि यसो एडमिट त गराउँछन् नि मलाई अथवा छोरीलाई छोरालाई केही भयो भने, बुझ्ने? जिएडी हकमा पेनिक, अलिकति ढुकढुक हुनु भएको छैन, दौडेर एम्बुलेन्स लिएर हस्पिटल पुग्छ। एम्बुलेन्स लिएर हस्पिटल पुगेपछि गेट नजिक नजिक पुगेपछि आनन्द, शरीर सजिलो, जब बेडमा सुतेपछि आनन्द, ल जाउँ अब भयो मेरो भयो भनेर धेरैले डक्टर छक्क परेको हुन्छ सुरु सुरुमा, किनभने धेरै डक्टरलाई नि मेन्टल हेल्थको यति सिरियस म्याटरहरू थाहा छैन, अझ राम्रो प्र्याक्टिस नगरे त थाहा नै हुँदैन, अलि अलि राम्रो ठाउँमा नभएहरू छक्क पर्छ, यहाँमा के भएको, इसिजीको गरेर दुई चारवटा अलिअलि गर्छ अनि पठाइदिन्छ। अलि पछि त एम्बुलेन्स चढेर हस्पिटलको गेट आएपछि फर्किन मन लाग्छ, भित्र जानु किन जानु, ठिक भइगयो, पेनिक। अलि पछि एम्बुलेन्स चढेर बिच बाटोमा फर्किने मन लाग्छ, अलि पछि एम्बुलेन्स सोच्ने बित्तिकै ठिक हुन्छ, अलि पछि अल्प्राजोलम खान पाएँ त अथवा खानु परेन, गोजीमा छ भने मात्रै ठिक हुन्छ। पेनिक, त्यो लोरी क्लोनाज त्यसलाई आउँछ पेनिक। हेर्नु है, जिएडीको हकमा त्यो उसले भने जस्तो सबै भयो भने त्यो टपिक मात्रै ठिक हुन्छ, फेरि अर्को टपिक सुरु हुन्छ, त्यो त ठिक भयो उसलाई चित्त बुझ्यो। अब अर्को ओरी, सानो सानो कुरामा चिन्ता, अति चिन्ता, सोसल फोबिया त्यस्तै, यस्तो दुईजना मान्छे आउने बित्तिकै आपत परिहाल्छ उसलाई फेस गर्न, बुझ्ने? दुईजना आपत अथवा ग्रुपमा त झन् उसलाई रुवाबासी नै हुन्छ। पिटिएसडी, ट्रमेटिक इभेन्टले एफेक्ट गर्ने, अथवा फोबिया, जस्तै प्लेन चढ्न, सिटी स्क्यान गर्न आपत पर्ने, यस्ता समस्या होइन है, साइकोलोजिकल फ्याक्टर। तर बायोलोजीको पनि त्यही हो है, बायोलोजिकल फ्याक्टर पनि त्यसको नि, त्यसको नि तिनवटाको कम्बिनेसन, सपोर्टिभ कम्बिनेसन हुन्छ। अघि मैले के बुझाउँदै थिएँ, डिस्टर्सन बुझाउँदै थिएँ, इमोसनको पछि लाग्ने, बुझ्ने? डिस्टर्सन धेरै हुन्छन् है। अघि मैले भने जस्तो क्याटास्ट्रोफाइजिङ, माइन्ड रिडिङ, यसले मलाई खतम सोच्यो होला भन्ने माइन्ड रिड गर्ने, negative mind reading. Positive mind reading चाहिँ त्यसलाई खतम सोचिसक्यो तैपनि उसले होइन खतरा सोचिरहेछ भन्ने पोजिटिभ माइन्ड रिडिङ। नराम्रो माइन्ड कहाँ त्यस्तो राम्रो नराम्रो सोचिरहेको छ, मलाई त नराम्रो सोचिरहेको छ भन्नु पऱ्यो नि त मैले, अनि पो म सुध्रिने त, उसलाई केही नराम्रो सोचे जस्तै नलाग्ने माइन्ड रिडिङ, त्यसलाई जम्पिङ टु कन्क्लुजन भन्छ। अर्को जम्पिङ टु कन्क्लुजनको अर्को टाइप फर्च्युन टेलिङ, ला मेरो भविष्य त सिद्धिन्छ कि क्या जस्तो लाग्ने, भाग्यमानी छुइनँ जस्तो लाग्ने। जब को भाग्यमानी को अभागी, भाग्यमानी अभागी केले नाप्नु नि, अनि पढाइले नाप्ने हो भने खै नपढ्ने नि मजै आइरहेछ तिनीहरूलाई, धनले नाप्ने हो भने गरिबलाई नि रमाइलो छ छैन, अथवा स्वास्थ्य हेल्दी स्वास्थ्यले नाप्ने हो भने हेल्दी पर्सन नि पीडितै छन्। भाग्य नाप्ने कसी हुँदैन, त्यस कारण कोही पनि भाग्यमानी र अभागी हुँदैनन्। भाग्यमानी र अभागी भने टपिकै कामै छैन, त्यो टपिकको पछि लाग्नै हुँदैन। के प्रगति मात्रै भाग्यमानी हो भने दुर्गति चाहिँ के भन्छ प्रगति उसले भनेको समाजले निर्धारण गरेको प्रगतिमा नपुग्ने चाहिँ के नबाँच्नु त अब होइन नि त। झन् तपाईँहरूलाई सिकाइदिन्छन् उल्टो, नानी यो है कुरा भनेर, बुझ्ने? तपाईँहरूलाई सिकाउँदैन होला त त्यस्तो। त्यो बस्तीका हेर्नु त अहिले हेर्नु त बिजोरो उनीहरूलाई कस्तो गाह्रो छ, भलै त्यो ठिकै होला पालनले गरेको नराम्रो मान्दैन, तर त गाह्रो त छ नि उनीहरूलाई। तर उनीहरू चाहिँ मानसिक रूपमा पीडित भए त भन नि अझै मजबुत भएका छन्, किनभने उनीहरूलाई मेन्टल हेल्थ प्रब्लम छैन कि अथवा उनीहरूको कग्निसन ठिक छ। कग्निसन हुनलाई हुनु या नहुनुले निर्धारण गर्दैन, त्यसलाई लगभग इन्टरप्रिटेसनले निर्धारण गर्छ। ए त्यो भाला रोपेर मासु खाएर, काँचो मासु खाएर हुर्केको हाम्रा पुर्खाहरू अहिले नाते फोन नउठाउँदै हामी पीडित हुने स्टेजमा आइसकेका छौँ। खान र बाँच्न मात्रै ठुलो कुरो हो भनेर अथवा ह्युमनिस्टिक एप्रोचबाट हेर्ने मान्छेका हिसाबले मात्रै हेर्दा अहिले चाहिँ होइन मेरो सबै साना साना कुरामा पनि हिसाब लाउन थालेको छ मान्छे, त्यही भएर प्रब्लममा छ दुनियाँ। सानो सानो हो, त्यहीबाट तपाईँहरूले उठाइदिने हो दुनियाँलाई। यही थ्योरी, यही प्र्याक्टिस, यही एभिडेन्समा बसेर, यही तपाईँहरूका अभ्यासमा बसेर अनि त्यही अनुसार मान्छेलाई उठाउन कोसिस गर्ने सकेको। फेरि सबै होइन, सबै हो भने चाहिँ फेरि आफै भावनात्मक भइहालिन्छ, बुझ्ने? उसको एउटा खुट्टामा आफ्नो जुत्ता हालेर हेर्ने भने क्या, दुइटैमा हाल्नु त बिच्च कि गाह्रो भइहाल्छ उसलाई भने जस्तो नि। फेरि न असर पर्छ कि मेरो मैले गरेको कुराले, त्यो पनि अब्जर्भ गर्दै, इभ्यालुएट गर्दै, मूल्याङ्कन गर्दै, सुपरभिजनमा बस्दै सिनियरहरूको, गुरुहरूको त्यसमा काम गर्ने भन्ने हुन्छ। बुझ्नै? याद गर्नु। साइकोलोजिकल फ्याक्टरमा त यिनै कम्पोनेन्टहरू, डिस्टर्सनमा त्यही अघि ब्ल्याक एन्ड व्हाइट थट, एकछिनमा ब्ल्याक एकछिन व्हाइट, एकछिनमा महान त्यो त कस्तो मजाको मेरो धरतीमा आयो भगवान् भने जस्तो, अथवा राजकुमार टाइपको, अझ कुत्ता रहेछ यसलाई म टोकेर निकाल्छु भने जस्तो। के भन्छ? अल अर नथिङ थिङ्किङ। एकछिनमा सबै राम्रो, एकछिनमा यसलाई पोलराइजेसन पनि भन्छ, यसलाई डाइकोटोमस थिङ्किङ पनि भन्छ, र यसलाई अर्को भनेको अल अर नथिङ पनि भन्छ। एकछिनमा अल, एकछिनमा नथिङ, एकछिनमा कति राम्रो म आफू, एकछिनमा म त खतम मान्छे, म नराम्रो, एकछिनमा जे पनि सक्छु, फेरि 3 दिनपछि म त सक्दिनँ, हारेँ, होपलेसनेस। एकछिनमा कस्तो राम्रो माहौल, एकछिनमा त्यही माहौल ठिक छैन। All or nothing thinking. All र नथिङलाई 100मा हेर्ने, खालि अललाई पनि 100मा हेर्ने, नथिङलाई नै 100मा हेर्ने बानी। के गर्नु पर्थ्यो? अल एन्ड नथिङमा गर्नु पर्थ्यो। हामी तपाईँहरू केएनके कलेजका विद्यार्थीहरू, हामी कुन ठाउँ यो भोटेचौरमा आएर यो बहस गर्दै गर्दा हामीले केही फिचरहरू सिक्यौँ। मैले ऱ्यान्डम बहस गरेको छु, मैले स्लाइड पनि ल्याएको छुइनँ, किनभने ऱ्यान्डम बहसमा अलि मलाई रमाइलो लाग्छ भनेर पनि हो। स्लाइडमा हेर्दा एकछिन स्लाइड हेर्दा एकछिन टाइम जान्छ, फेरि यता भन्यो उता भन्यो, अनि त्यो त्यति मात्रै सीमित भएर बस्नुपर्छ। त्यो मेरो नराम्रो बानी होला, तर मलाई मजा आउँछ त्यही बानीमा। मैले बुझाउन जानिरहेको छु नि, ठिक छ होइन? जस मजा आइरहेछ नि होइन? ल फेरि हात उठाउनु कति, अघि अलिक घट्यो कि 5मा कति उठाउनु, 60 5 माथि उठाउनु यसरी 5मा। ओ बाफ्रे बाफ्रे, ल रमाइलो हुन्छ हुन्छ। ल अब अर्को फिचर छ साइकोलोजिकल फ्याक्टरमा, डिस्टर्सनमा धेरै छन्। What if, over generalisation, अर्को फिचर भनेको ऱ्यासनलाइजेसन। मेरो सोच ठिक छ भन्ने गलत मान्यता, उसको सोच ठिक छैन तर उसलाई ठिक लाग्छ, त्यसलाई ऱ्यासनलाइजेसन भन्छ। यो जे जे बहस गर्दा आफूलाई लिङ्क गर्नु पर्दैन, फेरि कसैले पनि नगर्नु है। फेरि मनोविज्ञानको विद्यार्थीहरू सुरु सुरुमा हामीलाई पनि ए म भन्ने आउँथ्यो, अहिले पछि ए यो नर्मल कुरा, किन मान्छेको बिरेमा बहस हुन्छ, मान्छेमा म पनि मान्छे पर्छु, मेरो पनि त बहस होला भन्ने लाग्छ। अलिअलि त मिलाउनु पऱ्यो आफूलाई है, आफूलाई नमिलाए त अर्कालाई मिलाउन सकिँदैन, तर धेरै मिलाउनु पर्ने छैन है फेरि हाम्रो विद्यार्थी तपाईँहरूमा, मैले बुझाउन जाने कि जानिनँ है त। अर्को यिनै ऱ्यासनलाइजेसन, अनि अर्को emotional reasoning, fortune telling, mind reading, अर्को ओभर जनरलाइजेसन, अर्को पर्सनलाइजिङ, खालि आफूलाई मात्रै जोडेर हेर्ने, आफूलाई आफूभन्दा बाहिर निकाल्नै नसक्ने, जस्तो जे पऱ्यो नि आफूलाई जोडाइहाल्ने कि केही पऱ्यो नि आफू, म फोन उठाएन ला मै खत्तम, मम्मी ठुस्सो परिन् ला मेरै कारणले हो कि, गेम हार्यो ला म खत्तम भएर हारेँ क्या, सबै मिलेर हार्यो नि, एक्लै हार्छ कहिले, एक्लै एक्लै खेल्ने गेमहरू एक्लै हार्न, समूहमा खेल्ने त समूहले हारेको। जस्तै फोटोमा मलाई ट्याग गरेन ला म त धरतीको बोझ हो कि क्या हो, मलाई कति हेपे, नर्मल कुरा बिर्सियो होला, अथवा तपाईँ महत्त्वपूर्ण नमान्न पाइहाल्छ नि, अनि के सबै ठाउँ महत्त्वपूर्ण हुन्छ र, अझ त्यसलाई महत्त्वपूर्ण बन्ने नि बरु, ए अलि महत्त्वपूर्ण रहेनछु भनेर स्वीकार्ने नि, हुँदै सबै मिस नेपाल हुन्छ नि त, ती सहभागी जति हुँदैन नि, स्वीकार्दैन आफूलाई, स्वीकार्ने, एक्सेप्ट गर्ने, स्वीकार्ने, माफ दिने, सहने, नर्मलाइज गर्ने, सामान्य हो यो, ठुलो विषय नै होइन भन्ने है। यिनै डिस्टर्सनहरूले हाबी गरे हुन्छ। यी सोसल स्किलहरू, इम्पल्स कन्ट्रोल, खालि इम्पल्सिभ क्या, पुरै त्यो नाटकै निकालेर मात्रै शान्ति हुने जस्तो, आवेगी, गर्छु भने चाहिँ गर्छु गर्छु जस्तो, गर्दिनँ भन्न नजान्ने, चाहियो भने चाहिँ चाहियो चाहियो, इम्पल्स कन्ट्रोल, चाहे अनहेल्दी बिहेभियरमा अथवा एडिक्सनमा जे कोही होस्, अथवा एङ्गरमा इम्पल्स कन्ट्रोल है। अर्को इन्टरपर्सनल इफेक्टिभनेस, राम्रो सम्बन्ध स्थापित गर्नै नसक्ने, सानो माया गऱ्यो भने चाहिँ अनि मात्रै राम्रो, अलिकति सानो रिजेक्सन आएपछि पुरै मान्छे चाहिँदैन भोलिदेखि भने जस्तो गर्ने, अनि त्यो नचाहेपछि तपाईँ को को खोज्दै हिँड्नु त हुन्छ, अनि त्यसलाई पनि चाहिँदैन, त्यसलाई पनि चाहिँदैन, पछि मान्छे पेन्डुलम बन्छ, एक्लो बन्छ, एक्लो गरेपछि अनि उसका कोही हुँदैनन्, कोही नभएपछि के हुन्छ, उसलाई म खत्तम रहेछु भन्ने लाग्छ कि त अरू नै खत्तम, धरती नै बोझ रहेछ जस्तो लाग्छ। दुइटै अनहेल्दी भयो, प्रब्लमेटिक भयो, त्यसले समस्या क्रिएट गर्छ, बुझ्ने? सोसल स्किलमा बस्दै साइकोलोजिकल फ्याक्टरमा बहस गर्दैछौँ है। सोसल स्किल धेरै हुन्छन्, सम्बन्ध स्थापित गर्ने, नमस्कार गर्नेदेखि, यो पनि सोसल स्किल हो।
बुझ्ने, एकछिन टिक्नेदेखि छलफल गर्नेदेखि पनि हो है। मान्छे अलिकति मन नपर्ने आउने बित्तिकै सकेसम्म त्यो बैठक कोठामै नआऊ जस्तो, कोठामै चलाएर बस्नु जस्तो, बुवा आमा चाहन्छ नि आएर गफ गरोस् छोरी अथवा छोरो, तर चाहिँदैन भने जस्तो। अलिअलि चाहिँ हो, तर धेरै हुन्छ। अलिअलि त ठिक छ अङ्कल, ठिक छ, जय होस्, नमस्कार, ल बसौँ, खाउँ, केही गरौँ, मेरो सानो काम छ भन्नेसम्म त्यो पनि नसक्ने। किन कोही पनि चाहिँदैन जस्तो क्या हाम्रो जिन्दगी चाहिँ अहिलेको जेनेरेसनलाई कोही पनि चाहिँदैन। किन उसको लागि त साथी भइगयो कि बेस्ट फ्रेन्ड छँदैछ, अर्को ग्याजेट छँदैछ, अरू यो संसारमा टिकिहाल्छ यो दुइटा भयो भने जस्तो हुन्छ। टिक्न नै टिक्छ होला, तैपनि त्योबाट त कुनै कसैलाई त असर पर्छ नि। हो त्यो कोही कोहीलाई असर पर्छको विषयमा चाहिँ हामीले स्टडी गर्ने, कोही कोहीलाई, सबैको थेग्न सकिँदैन। सबैको थेग्ने हो भने फिलोसोफीतर्फ जाने, फिलोसोफीतर्फ गयो भने चाहिँ सबैलाई थेग्ने स्किलहरू जानिन्छ, संसारलाई ज्ञान दिन आइडियाहरू फुर्न सक्छ, त्यहाँ त्यो रिसर्चले तपाईँलाई हेल्प गर्न सक्छ। त्यहाँ चाहिँ इन्डिभिजुअल फ्याक्टर प्राय व्यक्ति पनि त्यही 4D, distress, dysfunction, danger र डेभियन्स। डिस्ट्रेस भनेको सेल्फ, अदर्स, आफूलाई अरूलाई डिस्ट्रेस बनाउने होइन, 4D भन्छ। 4D भनेको के? चारवटा डी। डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस। स्ट्रेस दुईवटा हुन्छ, एउटा स्ट्रेस दुईवटा, स्ट्रेस भनेको चिन्ता, चिन्ता दुईवटा हुन्छ, युस्ट्रेस, USTRESS, eustress, अर्को डिस्ट्रेस। युस्ट्रेस भनेको हेल्दी चिन्ता, डिस्ट्रेस भनेको अनहेल्दी चिन्ता। चिन्ता दुईवटा हुन्छ, चिन्ता भनेको रेस्पोन्स हो, चिन्ता भनेको प्रतिक्रिया हो, त्यो इमोसन हो, इमोसन प्रतिक्रिया हो। इमोसन फिलिङ्स अनुसार इमोसन इन्डिभिजुअल हुन्छ, सरी युनिभर्सल हुन्छ, फिलिङ्स इन्डिभिजुअल हुन्छ। यो इमोसन भनेको त्यही डर, पछुतो, घृणा, रिस। फिलिङ्स भनेको अब त्यो डर तपाईँलाई कम डराउनुहुन्छ, त्यो डर तपाईँले बढी डराउनुहुन्छ भने त्यो फिलिङ्स हो। फिलिङ्स इन्डिभिजुअल हुन्छ, तपाईँको डर अलिक फरक थोरै त्यही घटनामा, जस्तै आज कलेज आइएन, म्यामले फोन गरिदिनु भयो मम्मीलाई, अनि के हो आज त छैन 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 छैन, चारजनालाई फोन गर्नुभयो, अर्कोले बाल के फोन गर्ने अब के भन्दा भन्ने हुन्छ, कसैलाई ला भन्ने हुन्छ, फिलिङ्स हो त्यो, उसको फिल हो। जस्तै यहाँ आइयो, कसैलाई एकदम रमाइलो लाग्यो, एकदम खुसी भयो, कसैलाई ठिकै खुसी भयो, त्यो फिलिङ्स हो। त्यही खुसी फिलिङ्स इन्डिभिजुअल डिफ्रेन्स हुन्छ। फिलिङ्स भनेको महसुस गर्ने कुरा हो, त्यही इमोसन, इमोसन महसुस गर्नु फिलिङ्स हो। अनि इमोसन र फिलिङ्स स्थायी हुनु मुड हो। मुड भनेको स्थायी इमोसन, जस्तै दिक्क, जतिखेरै दिक्क लाग्नु, अथवा मुड जतिखेरै खुसी हुनु, ह्याप्पिनेस, खुसी मात्रै आउँछ उसलाई, यो इमोसन स्थायी भएको। त्यही मुड डिसअर्डर भनेको त्यही इमोसन अस्थायी स्थायी भएर डिप्रेस भयो अथवा मेनिक भयो। मेनिक भने पुरै दुनियाँमै चलाउँछ जस्तो लाग्नु, इमोसनमा प्रब्लम भएर खुसी क्या एकदम आमामामा म त कस्तो रमाइलो, खालि युफोरिया भन्छ कि मजा आएर प्रब्लम हुने, त्यो खुसीको स्टेज अत्याधिक उधुम जाने, फ्लाइट अफ आइडियाज, यति आइडियाहरू आउने, पुरै आजै पुरै टक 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 समाइदिन्छ, बाल्यलाई अझै सिकाउनु पर्छ क्या, मैले पुगेन क्या जस्तो नि। अब जब उसलाई दुईजना पछि लाउन सक्दैनन्। जस्तै निन्द्रै नचाहिने, खुसी भएर मेनिया सेकेन्ड इयर पढ्नुपर्छ, खुसी क्या अति खुसी, अथवा अर्को एकदम त्यो खर्च नि त्यस्तै गर्ने, यौन हरकत पनि त्यस्तै अनहेल्दी अनसेफ, बुझ्ने। अर्को भनेको सानो कुरामा डिस्ट्र्याक्ट भइहाल्ने त्यस्तो, अनि ग्रान्डियोस फिलिङको म त के हो गाँठे अचम्मै भन्ने लाग्ने, जबकि त्यसको ठ्याक्कै उल्टो रूप भनेको डिप्रेसन, त्यही अघि भनेको होपलेसनेस, वर्थलेसनेस, ह्याप्पिनेसलेसनेस। यी दुइटै फेरि एकैचोटि हुनु बाइपोलर डिसअर्डर, दुइटै एकैचोटि हो, माथिको भनेको एक सिजनमा माथिको, एक सिजनमा तलको, बुझ्ने यी कजहरूले। अब त्यस्तै सोसल कज भनेको के, साथी, peer group, schooling, family dynamics, परिवारको सदस्यहरूको व्यवहार राम्रो छैन भने मानसिक समस्या हुनसक्छ बच्चाहरूलाई, परिवारको सम्बन्ध होइन, फ्यामिलीको एउटा समाधान गर्ने स्किलहरू, अथवा तपाईँको समुदाय, व्यक्तिको समुदाय, तपाईँ मतलब व्यक्तिको है, व्यक्तिको समुदाय, त्यसको आर्थिक पक्ष, सामाजिक पक्ष, अन्य सांस्कृतिक पक्ष, कल्चर, त्यहाँ भएका मूल्यहरू, मान्यताहरूले गर्दा व्यक्तिलाई प्रब्लम आउन सक्ने सम्भावना। त्यस कारण बायोसाइकोसोसल नै मानसिक पीडाहरूको कारण हुन् भने बायोसाइकोसोसलको समाधान नै मानसिक समस्याको समाधान हो। बायोको काम भनेको डक्टरको काम हाम्रो होइन, तपाईँहरूले साइकोलोजी, तपाईँहरूको काम भनेको साइकोलोजिकल फ्याक्टर हो, र अनि फ्यामिली अथवा समाज समुदायको काम भनेको सोसल फ्याक्टर, यहाँ मिलाउने हो। र तपाईँको काम भनेको कि त बायोलोजिकलतिर पीडितलाई बायोलोजिकल फिचरमा जानको लागि हेल्प गरिदिने कि त सोसल कम्पोनेन्टहरू मिलाउनको लागि मिलाऊ भनेर उता हेल्प गरिदिने हो भने आफ्नो काम चाहिँ साइकोलोजिकल कम्पोनेन्टहरू मिलाइदिने काम गर्ने। तपाईँ हाम्रो काम भनेको यति हो, यही चाहिँ खत्रै हो। फेरि हुनलाई बायोलोजिकल फर्स्ट हो पीडाको हकमा, तर अबको कम्पोनेन्टमा बायोलोजीले मात्रै उसको प्रब्लम सल्भ हुँदैन, नत्र उसको ट्याब्लेटले, त्यही अल्प्राजोलमले, त्यही बेन्जोडाइजापिनले, अब त्यही लोरीले, अथवा त्यही सिटालोप्रामले, त्यही भेन्लाफ्याक्सिनले, अथवा त्यही अन्य जोसटले, अथवा सोडियम भाल्पोरेटले, अथवा लिथियमले किन पूर्ण रूपमा समाधान भएन त उसको पीडा? बुझ्ने, उसको पीडा पूर्ण रूपमा समाधान भएन किन त? बुद्धि लाउनु न, बुद्धि लाउनु, बिजी भन्नु चाहिँ बुद्धि लाउनु हो नि त, बुझ्ने? मैले बुझाउनु जानिरहेको छु भनेको साइकोलोजिकल फ्याक्टर, किनभने यो त साइकेट्री त पढेकै छैन, अनि ब्रेनलाई म्यानेज गर्ने साइकेट्रीको काम हो, विशेष गरी सेरोटोनिन म्यानेज गर्ने, ब्रेन फङ्सनहरू डिल गरिदिने, अथवा अन्य फिचरहरू हर्मोनहरू ब्यालेन्समा ल्याइदिने, त्यो त हामीले पढाएको छैन, हाम्रो पार्ट होइन, आफ्नो जिम्मेवारी हुन्छ। यो विशेष गरी एमबिबिएस, त्यसपछि कसै अझै बढी त साइकियाट्री एमडी गरेको साइकियाट्रिस्टहरूको काम हो यो, अथवा अन्य डक्टरहरूको काम हो। त हामीले केसम्म गर्न पाइयो? ए पहिला उता है भन्न पाइयो, अथवा ल अब केही समय काउन्सिलिङमा बसौँ त्यसपछि चाहिँ उता है भन्न पाइयो। त्यो पनि असेसमेन्ट गरेर, मूल्याङ्कन गरेर। असेसमेन्ट कसरी गर्ने सेकेन्ड इयरको युनिट 2मा छ, ए 1को 2मा छ। असेसमेन्ट कसरी गर्ने 8वटा तरिका छन्। बेसिक असेसमेन्ट, हिस्ट्री लिएर, टेस्टहरू गरेर, साइकोलोजिकल टेस्टहरू हुन्छ। तपाईँले त्यो टेस्टबाट ए यो व्यक्तिको समस्या के रहेछ भनेर तपाईँले आफ्नो इम्प्रेसन पार्न सक्नुहुन्छ, आफ्नो प्रिलिमिनरी इम्प्रेसन भन्छ, ए यो रहेछ टेस्ट, डिप्रेसन टेस्ट छ, एन्जाइटी टेस्ट छ, बुझ्नै? टेस्ट पनि अब क्लिनिकल साइकोलोजिस्टहरूको हकमा उनीहरूले उसको डायग्नोसिस गर्नेकै लागि पुरै टेस्ट छ भने, डायग्नोस्टिक टेस्टहरू छ भने, अब अलि पढ्दै गरेको हकमा चाहिँ के त ए उसको के छ त, स्क्रिनिङ के रहेछ, कति रहेछ भनेर हेर्ने टेस्टहरू छन्, बुझ्यो? जस्तो डिप्रेसन छ कि छैन टेस्ट छ, एन्जाइटीको टेस्ट छ, साइकोसिसको टेस्ट छ, सोसल फोबियाको टेस्ट छ, एटिट्युडको टेस्ट छ, इन्टेलिजेन्सको टेस्ट छ, बुझ्नै? अर्को टेस्टको हकमा पर्सनालिटी धेरै टेस्टहरू छन्, पर्सनालिटी नै टेस्ट, बायो के अरे बोर्डरलाइन टेस्ट, म बोर्डरलाइनमा छु कि छैन भने टेस्ट छ, टिक लाउने भरमै थाहा हुने क्या, बुझ्नै? ए अँ स्कोरिङको भरमै त हो। त्यही टेस्ट तपाईँले बनाउनुपर्छ। अब मास्टर्समा टेस्ट बनाउनको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ अहिले। टेस्ट मान्छेको समस्या परीक्षण गर्ने टुल बनाउनको लागि तपाईँहरू पढ्दै हुनुहुन्छ अहिले बेसिक कुराहरू, बुझ्नै? टुलै बनाउने बाफ्रे सानो कुरा हो त, बुझ्ने? स्केलै बनाउने, स्केलका नि प्रोसेसहरू छन्, तर अहिले बेसिक नबनाएसम्म पछि त लटरपटरै हो फेरि, बुझ्नै? त्यो बन्ने हुन्छ। त्यो अघि मैले असेसमेन्टको बहस गर्दै थिएँ। असेसमेन्टको लागि महत्त्वपूर्ण हिस्ट्री, फ्यामिली डाइनामिक्स के छ उनीहरूको, अथवा फ्यामिली हिस्ट्री के छ, उसको अन्य रोग सम्बन्धी के छ, पास्टमा भएको उसको व्यक्तिगत हिस्ट्रीहरू, ड्रग युज गरेको थियो थिएन, कहिलेदेखि प्रब्लम सुरु भयो, सबै। अर्को छ उसको DSM-5 र ICD-10लाई मध्यनजर गरेर डायग्नोस्टिक इन्टरभ्यूहरू छ, स्ट्रक्चर र सेमी स्ट्रक्चर इन्टरभ्यूहरू छ। अन्त त्यो इन्टरभ्यूको आधारमा तपाईँले ए भन्ने, अँ बुझेँ है भन्ने, याद गर्नुभयो नि। अर्को महत्त्वपूर्ण फिचरहरू के छ, मेन्टल स्ट्याटस इक्जामिनेसन छ, उसको कस्तो पर्सेप्सन छ, उसको 12वटा कम्पोनेन्ट छन्। मेन्टल स्ट्याटस हेर्ने, कस्तो मानसिक अवस्था रहेछ यो व्यक्तिको भनेर हेर्ने स्किलहरू के अरे तयार गरेको हुन्छ। अर्को चाहिँ कल्चरल फर्मुलेसन इन्टरभ्यू, कुन कल्चरबाट आएर त्यो कल्चरको कारणले कसरी उसको इमोसन, थट र बिहेभियरमा एफेक्ट परेको छ या छैन भनेर निर्धारण गर्ने, बुझ्ने? ती यिनै कम्पोनेन्टहरू मिसाएर त्यो मान्छेलाई असेसमेन्ट गरिन्छ। असेसमेन्ट गरिसकेपछि नर्मली एउटा इम्प्रेसन पर्छ, ए यो रहेछ। त्यसको पछाडि फेरि 5P भन्ने हुन्छ। 5P भन्ने अचम्मको यस्तो महत्त्वपूर्ण फिचर छ कि ए मैले कुरा त बुझेँ, अब यो रहेछ, अब यसमा चाहिँ के के रहेछ त कुरा भनेर हेर्ने। नर्मल्ली यसमा प्रब्लम के रहेछ, प्रेजेन्टिङ प्रब्लम ए एउटा पी, अर्को प्रिडिस्पोजिङ फ्याक्टर, ए यो बच्चैदेखि छ कि पीडित हो कि होइन रहेछ त। प्रिडिस्पोजिङ फ्याक्टर भनेको ऊ बेलादेखि भल्नरेबिलिटी फ्याक्टर, बुझ्ने, त्यो हो कि होइन भनेर ए मिलाउनु न यो त आफै उहाँलाई दिनु, बिजी हुनुहुन्छ भनिदिनु, बुझ्ने? मैले बुझाउनु जाने प्रिडिस्पोजिङ फ्याक्टर भनेको बचपनामा कस्तो छ त, उस बच्चैदेखि अलि नेगेटिभ प्याटर्नहरू भएको थियो कि थिएन, कसरी हुर्केको थियो होइन, उसको खानपिन, उसको रहनसहन, वेशभूषा, यी सबै कस्ता फिचरहरू छे, सबै हेर्ने विषय मै बुझ्ने। अथवा उसको हरेक फेरि बायोसाइकोसोसल तिनटै मोडलको आधारमा प्रिडिस्पोजिङ। अर्को प्रिसिपिटेटिङ, उसको समस्या हुनुभन्दा ठ्याक्कै अगाडि उसको के समस्या, कस्तो अवस्था थियो र उसलाई समस्या भयो, ऊ समस्या हुनुभन्दा अगाडि, जस्तै बच्चामादेखि त समस्या नहुन सक्छ, कतिको कतिको त 27 वर्षकोदेखि सुरु हुनसक्छ, 27 वर्ष हुँदादेखिको सुरु हुनसक्छ। 27 वर्षको आस त्यो सुरु हुँदा चाहिँ उसको कम्पोनेन्ट के थियो त, याद गर्ने, आर्थिक क्षति थियो कि, डिभोर्स भएको थियो कि, सम्बन्धहरू टुटेको थियो कि, अन्य समस्याहरू फेस गरेको थियो कि, अथवा त्यति नै बेला उसले नेगेटिभ प्याटर्नहरू बनाएको थियो कि, है, कुनै कारण अथवा विशेष गरी ट्रिगर फ्याक्टर। अर्को पर्पिचुएटिङ फ्याक्टर भन्छ, भनेको ए यो मान्छेको समस्या त समाधान हुनुपर्थ्यो, किन समाधान भएन त, त्यसको समस्याको समाधान हुन नसक्नुको पछाडि के कारण छ भनेर खोज्ने कारणहरू याद नै, ऊ पर्सनालिटी नै त्यस्तो भएर समस्याको समाधान नभएको कि, उसको रुमिनेसनको कारणले नभएको कि, वातावरण समाधान नहुने प्रकारका छ कि, त्यो फ्याक्टरहरू है पर्पिचुएटिङ फ्याक्टर भन्छ। त्यस्तै अर्को लास्ट फ्याक्टर के त, ए प्रोटेक्टिभ फ्याक्टर भन्छ। ए अब त्यसमा के चिज चाहिँ त्यस्तो अचम्मको रहेछ र त्यसको प्रब्लम सल्भ हुन्छ त, के छ त, आशावादी छ, आशावादी छ, ए उसको आशावादी छ भने प्रब्लम सल्भ हुनसक्छ। फ्यामिली डाइनामिक्स राम्रो छ, त्यो भए सल्भ हुन्छ। बचपनाको राम्रो छ भोगाइ, त्यो भए सल्भ हुनसक्छ। समाधानका फ्याक्टरहरू, अथवा उसको पर्सनालिटीहरू गजबको छ, एन्जाइटी छ तर पर्सनालिटी ठिक छ भने चाहिँ एन्जाइटी सल्भ भइहाल्छ, किन पर्सनालिटीले उसलाई हेल्प गर्न सक्छ। अर्को सोसल सपोर्ट कस्तो छ त, सोसल सपोर्ट त दामी छ, सक्छ, छैन ओहो गाह्रो रहेछ अलिक, ए सोसल सपोर्टले सोसल सपोर्ट छैन भने ओहो भन्ने सम्म प्रोभाबिलिटीहरू। डिस्टर्सन छ, डिस्टर्सन त खासै छैन, छैन भने त सल्भ भइहाल्छ नि, छ भने चाहिँ अहे गाह्रो रहेछ, अब त्यसैमा काम गरिदिने क्या, डाक्टर केमा छ त्यसमा काम गरिदिने, के बाँकी छ केमा छैन त्यसलाई बुझाइदिने, के चाहिँ गजब छ त्यसैमा उठाइदिएपछि अनि प्रब्लम सल्भ भइहाल्छ नि। हेर्नु नै, उता बायोलोजिकल कम्पोनेन्ट मिलाइदिने नै हेल्प गरिरहन्छन्, साइकोलोजिकल तर्फबाट नै हामीले हेल्प गरिरहन्छन्, सोसल सपोर्ट पनि बिस्तारै हामीले यसो यसो गर्नुपर्छ है फ्यामिली, तपाईँहरूले यसो यसो छ अथवा आफै पनि जान्दछन् उनीहरूले। भनेपछि बायो साइकोसोसलको राम्रो सपोर्ट पायो भने सामान्य हकमा साइकोलोजिकल सपोर्ट मात्रै भए पुग्छ, अरू केही पनि पर्दैन। अलिक जटिल केस छ, अलिक मध्यम केस छ भने बायोलोजिकल र साइकोलोजिकल के अरे बायो र साइकोलोजिकल चाहिन्छ, अलिक अलिक कडै छ भने सोसल सपोर्ट पनि राम्रो चाहिन्छ, बुझ्ने। नर्मली एन्जाइटीको हकमा त्यति पर्दैन, अरू सामान्य एन्जाइटी हल्का मुड डिसअर्डर छ भने बायोलोजिकल त्यति नपर्न सक्छ। सिबिटी डिबिटीहरूले सजिलो हुन्छ, केही काउन्सिलिङहरूले सजिलो हुन्छ। काउन्सिलिङ र सिबिटी डिबिटीहरू साइकोथेरापी हुन् र काउन्सिलिङ होइन, फेरि काउन्सिलिङ अलिक फरक पार्ट हो। काउन्सिलिङ साइकोलोजी पढेकाले काउन्सिलिङ गर्छन्, क्लिनिकल साइकोलोजिकल पार्टबाट जाने साइकोथेरापी गर्छन्, बुझ्ने। काउन्सिलिङ भनेको सामान्य समस्या यसो डे टु डे लाइफमा एफेक्ट पर्ने स्कुल काउन्सिलिङहरू, फ्यामिली काउन्सिलिङहरू, सामान्य काउन्सिलिङहरू हुन्। तर साइकोथेरापीको हकमा उसको पर्सनालिटी, उसको एटिट्युड, उसको पर्सेप्सन, उसको सबै फिचरहरू मोडिफाई गर्नको लागि हेल्प गर्ने साइकोथेरापी। साइकोथेरापी अलिक विशेष के भन्छ सेटिङमा हुन्छ। हुन त यो काउन्सिलिङ पनि विशेष सेटिङमा हुन्छ, तर काउन्सिलिङ र साइकोथेरापीको फरकहरू छन्। अलि लामो सेसनहरू हुन्छ, अलिक कम सेसनहरू हुन्छ। त्यो सिद्धान्तहरू बढी युज गर्नुपर्छ, सिद्धान्तभन्दा नि उसको अलि उसको पर्सनल इस्युहरूमा बढी बहस गरिन्छ। अनि यो अलि कम्पिटेन्स हुन्छ, दक्ष चाहिन्छ, दक्षता यता पनि चाहिन्छ, तर साइकोथेरापीको दक्षता त चाहिँदैन, हेर्दैन नै त्यो चाहिँदैन। लगायतका विभिन्न अलिकति यो फिचर भनेपछि family counselling, family dynamics manage गरिदिने हेल्प गर्नुपर्छ। यसमा फ्यामिली डाइनामिक्स धेरै सपोर्टिभ चाहिँदैन। यो सेसनहरू धेरै धेरै समय पनि लाउनुपर्छ र टाइमिङ पनि लामो गर्नुपर्छ, यसको सानो सर्ट पिरियड पनि हुन्छ, त्यो फरकहरू हुन्छ। त्यस कारण तपाईँले अब ब्याचलर सकेपछि तपाईँले छान्ने हो, तपाईँ क्लिनिकल फिचरमा जाने कि साइकोलोजिकल काउन्सिलिङ फिचरमा जाने भन्ने हुन्छ। मास्टर्स त्यस्तो दुइटा छ अहिले। आयो पनि छ है सानो फेरि आयो पनि बुझ्ने, सिरियस केस होइन नि। ए ओके,
काउन्सिलिङ हुन्छ कि
ए अँ क्लिनिकको क्लाइन्ट हुनु होला। मैले बुझाउन जानिरहेको छु नि, अलि अलि बुझाउँदैछु होइन, ठिक छ नि? ल हुन्छ। अनि यिनै कुराहरू साइकोथेरापी र काउन्सिलिङ साइकोलोजीले गर्छ। यो मेन्टल हेल्थको बहस है, साइकोलोजीले धेरै कुरा गर्छ नि फेरि, तर मानसिक स्वास्थ्य विशेष गरी एबनर्मल साइकोलोजीमा, एबनर्मल साइकोलोजी भन्दा नि अझै नमिठो भए साइकोप्याथोलोजीमा, बुझ्ने? एबनर्मल साइकोलोजी खालि एबनर्मल किन भन्नुपर्छ र भन्ने बहस पनि उठिसकेको छ। किन एबनर्मल नर्मल किन छुट्याउनु? प्रब्लम छ भने साइकोप्याथोलोजीले हेल्प, साइकोप्याथोलोजीमै बहस गरौँ न भन्ने हुन्छ है, त्यो हुन्छ। त्यस कारण हामीले के के बुझ्यौँ? 5D 4D बुझ्यौँ, 5P बुझ्यौँ हो। अनि ती सबैलाई कलेक्ट गरेर अब सुरु हुन्छ, अब के भन्ने सुरु हुन्छ। अब के भनेपछि नर्मल्ली अब कि त काउन्सिलिङ एप्रोच कि त साइकोथेरापीको एप्रोच हुन्छ है। साइकोथेरापी र काउन्सिलिङमा बहस गर्नुपर्छ। त्यसको लागि सबै चाहिने बेसिक थ्योरी यिनै हुन् है। फेरि तैँले पछि जस्तै थेरापीहरू आउँछ नि, थेरापी भनेको क्लाइन्टलाई सपोर्ट गर्ने टुलहरू, क्लाइन्टलाई सपोर्ट गर्ने टेक्निकहरू, क्लाइन्टलाई सपोर्ट गर्ने सब होइन, एकदम स्ट्रङ त्यो स्कुल अफ थटहरू सबै थ्योरीबाट आएका हुन्छन्। त्यहाँदेखि अहिले थ्योरी पढ्नु पऱ्यो राम्रोसँग। थ्योरी त बुझिहाल्यो, एउटा बायोलोजिकल थ्योरी पढ्नुभयो तपाईँले, अर्को थ्योरी पढ्नुभयो सेन्सरी अर्ग्यानको थ्योरीहरू पढ्नुभयो, 5वटा सेन्सरी अर्ग्यानको नि सबै भूमिका खेल्ने भनेर। कुनै पनि स्टिमुलस आफैमा ब्रेनले त मिनिङ लाएर बस्दैन नि त, पहिला इन्फर्मेसनभित्र छिर्नु परेन, विभिन्न ब्रेनमा त सिएनएसमा जानु पऱ्यो नि त नि। हो त्यो के कसरी जान्छ, किन जान्छ, सबै त पढ्नुभएको छ नर्मली युनिट 3तिर कता हो। अनि बायोलोजिकल थ्योरी हो तिनीहरू। त्यसो साइकोलोजिकल थ्योरीमा तिनै साइकोलोजिकल कम्पोनेन्ट, विशेष गरी बिहेभियरिजमका थ्योरी कण्ठै पार्नु पऱ्यो, बुझ्ने, याद गर्नु। पाभलोभका थ्योरीहरू कण्ठ, स्किनरका थ्योरीहरू कण्ठ पार्नु, बान्डुराका थ्योरीहरू कण्ठ पार्नु पऱ्यो, टोलम्यानका थ्योरीहरू कण्ठ पार्नु पऱ्यो, अर्को गेस्टाल्ट साइकोलोजी पनि अलिअलि थ्योरीहरू कण्ठ पार्नु पऱ्यो, साइकोडाइनामिक पुरै खानु पऱ्यो, साइको एनालाइसिस अन्य पछिदेखि साइकोडाइनामिक थ्योरीहरू कण्ठ पार्नु पऱ्यो, कग्निटिभ कम्पोनेन्टहरूका थ्योरीहरू कण्ठ पार्नु पऱ्यो। यदि तपाईँलाई अलि राम्रोसँग पढ्ने छैन भने अब भोलिदेखि पढ्न सुरु गर्नु पऱ्यो, किनभने ती थ्योरी चाहिँ थेरापीका बेसहरू हुन्। तपाईँ जतिसुकै स्मार्ट ट्यालेन्ट भए पनि त्यो थ्योरी नबुझेसम्म तपाईँको ट्यालेन्सीले कता कता आपत पारिदिन्छ। तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँ थ्योरीमा स्मार्ट हुनुहुन्छ भने त्यो कमजोरी पनि आफै मिल्छ। त्यस कारण थ्योरी महत्त्वपूर्ण कुरा हो। प्र्याक्टिकलको लागि तपाईँलाई अब हप्तामा दुईचोटि कता कता पढाइया छ नि है, सक्नुहुन्छ भने अझै मेन्टल हेल्थसँग सम्बन्धित भएको ठाउँमा तपाईँले अब कहिलेकाहीँ महिनामा एकचोटि जान ट्राई गर्नु, अझ स्कुल कलेजमा त्यही वातावरणहरू क्रिएट गर्ने, मेन्टल हेल्थमा बहस गर्ने भनिएका प्रकारका। किनभने अब त्यो युग मैले के को युग रे ठुल्ठुलो भन्नु त, एन्जाइटीको युग हो। अबको युग एन्जाइटीको युग हो। किन भन्दा यी बायोसाइको सोसल फिचरहरू, सोसल भनेको सबै राजनैतिक, सांस्कृतिक, आर्थिक होइन, मौसम सम्बन्धी, यो विश्वयुद्ध सम्बन्धी सबै कम्पोनेन्टहरू छन्। स्कुलिङ होइन, पियर्स ग्रुप, अर्को आफन्त, नातागोता, हराइरहेको कल्चर, सबै साइकोलोजिकल फिचर अन्तर्गत पर्छन्, बुझ्नै। अब यसपछि सुरु हुन्छ के त, अब के गर्ने, के नगर्ने, कसो गर्ने, कसो नगर्ने, कति गर्ने, कसरी सिक्ने, कहाँ जाने। थर्ड इयरमा काउन्सिलिङ के भन्छ, साइकोसोसल काउन्सिलिङको यस्तो मजाको तपाईँहरूको सब्जेक्टहरू छ। काउन्सिलिङको सेटिङमा कसरी काम गर्ने भनेर, कम्युनिकेसन स्किलहरू कसरी बढाउने, भर्बल नन भर्बल दुई प्रकारका। उहाँले यसो यसो गरेर नन भर्बल कम्युनिकेसन बुझेँ भनेको, सोध्यो भने भर्बल कम्युनिकेसन बुझ्ने, नन भर्बल झन् स्ट्रङ हुन्छ भर्बलभन्दा। इमोसनमा काम गर्ने हामीहरूको लागि त नन भर्बल कम्युनिकेसन झन् महत्त्वपूर्ण हुन्छ। कसरी हेऱ्यो, कसरी बस्यो, कसरी हामी बस्ने नबस्ने कुरा होइन, हामी पनि गर्ने, तर पनि क्लाइन्टका हिसाब अब्जर्भ गर्दा भन्न खोजेँ है फेरि मैले चाहिँ है, कसरी खुसी छ, रमाइलो कस्तो छ, गाह्रो छ, छैन, एकदम गाह्रो छैन भन्यो भने त गाह्रो छ हो नि त उसको, तपाईँलाई पो खुल्न नसके होला नि त, बुझ्नै नि। कम्युनिकेसन त बुझ्नु पऱ्यो नि त, गाह्रो छैन उसले भर्बल्ली छैन भने पनि उसको नन भर्बल कम्युनिकेसन छ देखाइरहेको छैन त भन्न खोजेँ है, बुझ्ने। ती कम्युनिकेसन स्किलहरू डेभलप गर्न ट्राई गर्ने, काउन्सिलिङ सेटिङ बनाउने स्किलहरू डेभलप गर्न ट्राई गर्ने, टाइम ड्युरेसनहरू ट्राई गर्ने, इथिक्सहरू महत्त्वपूर्ण ट्राई गर्ने, कति इथिकल कति अनइथिकल, बुझ्ने। इन्फर्म कन्सेन्टहरू दिन ट्राई गर्ने, हामीले जे गराउन खोजेको छौँ उसको कन्सेन्ट लिनुपर्छ भन्ने हुन्छ। कन्सेन्ट बिना यो विशेष गरी यो साइकोप्याथोलोजीमा, चाहे साइकोप्याथोलोजी अथवा अरू अन्य प्याथोलोजी, कन्सेन्ट महत्त्वपूर्ण हुन्छ, बुझ्ने। अपरेसन गर्दा यो हान्न लाए जस्तै हो, अरू कुरा पनि यो हान्न लाउनुपर्छ काउन्सिलिङ सेटिङ भने म तपाईँलाई काउन्सिलिङ दिने अधिकार छ, मेरो काउन्सिलिङ तपाईँलाई दिनको लागि मैले अथोरिटी दिएँ भनेर त्यही मात्रै अथोरिटी दिएर भने तपाईँले चाहिँ सबै कुरा मैले बुझेँ र अब त अथोरिटी छ भनेर कन्सेन्ट दिने। गोपनीयता महत्त्वपूर्ण हुन्छ, किनभने अब त धेरै, अब 3 जनाबाट एकजना मनोपीडित हुँदैछन्। पहिला पहिला पो 6 जनाबाट एकजना थिए त, अहिले त 3 जनाबाट एकजना हुन खोज्दैछन् 2030 को हाराहारीमा। अन्त हेर्नु त अब त अब भन्न पो अब यो हामीलाई त भन्न पाइगयो, कामै काम छ भन्नु खोज्यो, बुझ्यो नि? कामको पिरै छैन अब, अलिकति थ्योरी, अलिकति प्र्याक्टिस, अलिकति नलेजहरू पनि, अलिकति स्किलहरू र अलिकति सपोर्ट, विशेष गरी सुपरभाइजरको आफ्नो सिनियरको सपोर्ट र गयो भने तपाईँलाई क्लाइन्टको प्रब्लमै छैन। ब्याचलर सकेपछि एउटा लेभल क्रस गरिन्छ, ब्याचलर सकेपछि एउटा सानो मिनी काउन्सिलर त बन्ने हो, ढुक्क हुनु। घरेलुले ब्याचलर सकेकोलाई त काउन्सिलिङ गर भनेर तपाईँलाई के भन्छ दर्ता दिन्छ भनेपछि त त्यो हाम्रो लागि त महत्त्वपूर्ण हो। भलै सिनियरहरूले अलिकति अलि नेग्लेक्ट गरे पनि, अलिक जुनियरलाई नेग्लेक्ट गर्ने जुनसुकै फिल्डमा छ बुझ्ने, हामी चाहिँ हामी महान, तिमीहरू चाहिँ आला काँचा भने जस्तो। हुन त अलिअलि आला काँचा होला, तर बेसी कुरा पढिसकेपछि त हामीले पनि त्यो केही कामहरू त गर्न पाउनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ त त्यो अनुसारको व्यवस्था सरकारले गर्दा हुन्छ, बुझ्ने? त्यो सेटिङहरू मजाले बुझ्न ट्राई गर्ने, बुझ्यो कुरा? मिस्टेक होला, असहज होला, त्यो मिस्टेक असहज ब्लन्डर नहोस्, सामान्य होस्। सामान्य मिस्टेक असहज नभएर त कहाँबाट सिकिन्छ त नि? यो सिकाउनु पर्थ्यो त्यो सिकाइयो, आज सुनिदिनु पर्थ्यो सिकाइयो, सिकाउनु पर्ने ठाउँमा सुनेर मात्रै बसियो, होइन है? केही टेक्निक सिकाउनु पर्ने ठाउँमा सुनेर मात्रै बसियो, ए मलाई चाहियो टेक्निक, यो सुनेर मात्रै बस्छ, तपाईँलाई रिजेक्ट गरिदिन सक्छ। मेरो कुरा सुन्न भनेको ल सिकाएर मात्रै बस्छ, ए के कसरी सिक्ने कसरी बुझ्ने। अनि अब आफ्नो सरहरू जो तपाईँले सुपरभाइजर राखेको छ भन्ने यस्तो भयो त्यस्तो भयो, ए अब त्यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने, कहिलेकाहीँ आफूलाई नै असर पर्न सक्छ, कसै कसैलाई, सबैलाई पर्दैन। फेरि त्यसको लागि भेन्टिलेसनहरू खोज्ने, त्यो अनुसारको स्किलहरू आफू पनि काउन्सिलिङमा बस्ने, काउन्सिलिङ मतलब प्रोफेसनल काउन्सिलिङ, आफ्नो कमजोरीहरू म्यानेज गर्ने काउन्सिलिङ होइन, आफ्नो इमोसनहरूमा केही एफेक्ट छ भने त्यसमा रेगुलेट गर्ने काउन्सिलिङहरूमा बस्ने र बिस्तारै बिस्तारै आफू दक्ष जनशक्तिको रूपमा रूपान्तरित हुने। दक्ष मतलब यो पेसागत दक्ष, के टेक्निक पनि दक्ष, स्किलहरू दक्ष, स्कुल अफ थटहरूमा दक्ष, कल्चरल डाइनामिक्समा के अरे कल्चरल कम्पोनेन्टमा दक्ष है, क्राइसिस म्यानेजमेन्टमा दक्ष, उसलाई कतिखेर उसलाई म नसक्ने स्थिति छ भने म सक्दिनँ भन्ने कुरामा दक्षता, म सक्दिनँ उसलाई अब टर्न ओभर, अब म सक्दिनँ, म कतै रिफर गर्छु वाला दक्ष, त्यतिसम्म दक्ष हुनुपर्छ। मैले लिने कि नलिनेमा दक्षता, कुन लेभल छ मेरो आफ्नो लेभल हेर्नेमा दक्षता, बिस्तारै दक्ष भएपछि अनि तपाईँलाई यो फिल्डले सधैँ नै नाम दाम काम सबै निपुण बनाइन्छ। यो फिल्डले तपाईँलाई हरेक कुरामा साथ दिन्छ, हरेक कुरामा सपोर्ट गर्छ, किनभने यो फिल्ड मनको फिल्ड हो, भावनामा काम गर्ने फिल्ड हो। भावनामा हत्तपत्त जो कोहीले काम गर्न सक्दैन, यो नपढे त झन् सक्दै सक्दैन, नपढ्ने कति ट्राई गरेका छन्, मिस्टेकहरू भएका छन् है, नपढ्ने विशेष गरी ट्रेडिसनल हिलिङ प्र्याक्टिस गर्नेहरू, त्यो रिसर्च गर्ने हो भने पनि एकदमै कम रिजल्ट छ। यसमा रिसर्च आएको छ, एकदमै बढी रिजल्ट छ, पोजिटिभ रिजल्टहरू हामीले पढेको विषयले बायोलोजिकल कम्पोनेन्टबाट राम्रो रिजल्ट आएको छ, जुन मेडिसिनको तर्फबाट साइकोलोजिकल सपोर्टको हकमा राम्रो रिजल्ट आएको छ। अब फुकझार, धामी झाँक्री अरूहरूको कम रिजल्ट आएको छ, हिप्नोथेरापी अरू त्यो रिजल्ट कम छ हो होला, त्यो प्र्याक्टिस छ एउटा, तर रिजल्ट कम आउँछ भने त्यो प्र्याक्टिसले त फुकेर नि त ठिक भएका छन् नि कति। त्यसो भन्दैमा सबै हस्पिटलमा फुकेर नै राखेको त छैन नि, किनभने रिजल्ट कम आएको छ, स्थायी रिजल्ट छैन। मैले बुझाउन जाने हो त्यो बहस बुझ्ने। अब यसको लागि त के सबैले संसारले चारवटा ट्रिटमेन्ट प्लान अँगालेका छन्, एउटा प्रोमोटिभ, एउटा प्रिभेन्टिभ, एउटा क्युरेटिभ, एउटा रिहेबिलिटेसन, चारवटा प्लान छ। चारवटा प्लान के प्रोमोटिभ भने के? प्रमोसनबाट निको, इन्फर्मेसन पाएपछि निको हुने, समाधानै भइहाल्ने कि ए एन्जाइटी सामान्य कुरो त त्यत्तिकै आत्तिया रहेछु भन्ने सूचना पाउने बित्तिकै भोलिदेखि आत्ति नै छोड्छ उसले, इन्फर्मेसनबाट निको, याद गर्ने। अथवा ए सूचना, पम्पलेट, पर्चा, टिभी, भिडियो, अनलाइन जुम होइन, तिनीहरूमा पाएका कन्टेन्टहरू एकदम एकदम हेल्दी कन्टेन्ट है, जे पाए त्यही होइन नि। फेरि त्यो एन्जाइटी भयो भने डिप्रेसन हुन्छ भन्ने एउटा त्यस्तो कन्टेन्ट राम्रो होइन। एन्जाइटी भएपछि डिप्रेसन हुँदैन, एन्जाइटी एन्जाइटी हो, डिप्रेसन डिप्रेसन हो, मिक्स एन्जाइटी डिप्रेसन फरक हो, तेस्रो पार्ट हो त्यो, बुझ्ने। अनि उसो 48 वर्ष एन्जाइटी भएको त खै त डिप्रेसन भएको त उसलाई छैन नि। त्यो एउटा दुईजनालाई भयो भन्दा पनि सबैलाई भनिदिनु भनेको अनहेल्दी त्यस्ता ती सूचनाहरू हुन्, त्यस्ता होइन, एकदमै एभिडेन्स बेसमा बसेका सूचनाहरू। प्रोमोटिभ। प्रिभेन्टिभ भनेको अब जोखिम छ, ऊ रेडी छ, को को जोखिममा पर्छ? एउटा एलजिबिटिआई जोखिममा पर्ने मेन्टल हेल्थ इस्युमा, अर्को जेनेटिक बुवामा प्रब्लम छ भने बच्चामा जोखिम हुनसक्छ, अर्को आफ्नो इमोसनल अनस्टेबल भएको बच्चाहरू त्यो जोखिममा पर्न सक्छन् है, कल्चरल कम्पोनेन्टमा धेरै ध्यान नदिएका बच्चाहरू होइन धेरै जोखिममा पर्छन्, बुली परेका बच्चाहरू जोखिम पर्न सक्छन्, याद न एक्लोपन महसुस गर्नेहरू, सोसल सपोर्ट नपाउनेहरू जोखिममा पर्न सक्छन्, रिजिड छ कठोर छ व्यक्ति भने जोखिम हो, तिनीहरूलाई प्रिभेन्टिभ जोखिममा हुन सक्छ। हामीहरू जोखिममा पर्न सक्छौँ मेन्टल हेल्थमा काम गर्न सक्नेहरू। के हो नि, अब सबैमा कहाँ त्यो क्षमता छ त नि। अनि जोखिममा पर्नेहरूलाई पहिले प्रिभेन्ट गर्न सिक्ने, प्रिभेन्टिभ ट्रिटमेन्ट प्लान। अब त्यो पनि क्रस गरेपछि समस्या भयो, एन्जाइटी भयो, अथवा डिप्रेसन भयो, सोसल फोबियाहरू भयो, साइकोसिस भयो, बाइपोलरहरू भयो, अन्य डिसअर्डरहरू भयो, इन्सोमेनिया जे जे भयो नि। अब ट्रिटमेन्ट भनेको दुईवटा, साइकोथेरापी र काउन्सिलिङ एउटा, अर्को कुन ल भन्नु, ट्रिटमेन्टमा अर्को कुन? साइकोथेरापी र काउन्सिलिङ एउटा भन्नु त। अब यताकोले भन्नु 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 भन्नु, बेला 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 बेलामा ल भन्नु। साइकोथेरापी र काउन्सिलिङ एउटा ट्रिटमेन्ट प्लान, अर्को ट्रिटमेन्ट प्लान कुन? होइन होइन, साइकोथेरापी र काउन्सिलिङ पर्छ। साइको एनालाइसिस मात्रै भन्न पाएन, साइको एनालाइसिस त थ्योरी हो। साइकोथेरापी र काउन्सिलिङको ट्रिटमेन्ट प्लान के के हो याद गर्नु, याद गर्नु त। साइकोथेरापी र काउन्सिलिङको ट्रिटमेन्ट प्लान के के हो? के अरे साइकोथेरापी र काउन्सिलिङ एउटा प्लान हो, अर्को के? बायोलोजिकल औषधि सेवन, त्यो पनि ट्रिटमेन्ट प्लान हो। महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान जम्मा दुईवटा, सपोर्ट अर्को थर्ड ट्रिटमेन्ट प्लान यो सोसल फ्याक्टर। साइकोथेरापी र काउन्सिलिङ हाम्रो हातमा छ, ट्रिटमेन्ट हो नि त्यो, उपचार हो। अर्को के रे भन्नु, अर्को के भने मैले? मेडिसिन, औषधि, औषधि विभिन्न प्रकारका बुझ्ने, एन्टिडिप्रेसेन्ट के भन्छ, भेनलाफ्याक्सिन भयो, जोसर्ट भयो, इसिटालोप्रामहरू भए, फ्लुक्सिटाइनहरू भए, एसएसआरआई र एसएनआरआई। अर्को एन्टिसाइकोटिक, एन्टिसाइकोटिकमा यसरी के भन्छ एन्टिसाइकोटिकमा के अरे अर्को एन्टिसाइकोटिक भयो। अर्को छ mood stabiliser, lithium, sodium valproate. अर्को गामा मिलाउने विशेष गरी बेन्जोडाइजापिन, लोरी, क्लोनाज, अल्प्राजोलम लगायतका अन्य सपोर्टिभ मेडिसिनहरू भन्दै बुझ्नुपर्छ। तिनीहरू काम साइकाट्रिस्टको काम हो अथवा मेन्टल हेल्थमा काम गर्नेहरू को, विशेष गरी अब एचएलाई जिम्मा दिएछ भने बेसिक औषधि एचएलाई दिएछ, अथवा अलि एडभान्स केही एडभान्स औषधि डक्टरलाई दिएछ भने अझै महत्त्वपूर्ण औषधिहरूको जिम्मा चाहिँ साइकाट्रिस्टको छ, बुझ्ने। अब यो एउटा ट्रिटमेन्ट प्लान भयो। अर्को ट्रिटमेन्ट प्लान चाहिँ यो प्लान क्या यो, अर्को साइकोथेरापी। साइकोथेरापीमा के के? साइकोथेरापी र काउन्सिलिङको केही बेसिक स्किलहरू त छँदैछ। साइकोथेरापीमा सबभन्दा स्ट्रङ साइकोथेरापी मानसिक स्वास्थ्य सम्बन्धी भने कग्निटिभ बिहेभियरल थेरापी। के हो कग्निटिभ बिहेभियरल थेरापी भनेको? सर नमस्कार है, जय मैले नमस्कार। कग्निटिभ बिहेभियरल थेरापी भनेको के? कग्निटिभ भने थाहा भयो के हो? के हो कग्निसन भने? ल भन्नु, कग्निसन भने के हो? थिङ्किङ एउटा कग्निसन, अर्को इन्टरप्रिटेसनलाई पर्सेप्सन भन्छ, पर्सेप्सन अर्को हो, अर्को डिसिसन मेकिङ राइट, अर्को प्रब्लम सल्भिङ, अर्को भन्नु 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 एटेन्सन राइट, अर्को एटिट्युड पनि, एटिट्युड चाहिँ कग्निसनलाई एफेक्ट गर्ने कम्पोनेन्टहरू हो। ओके, बुझ्यो कुरा? तिनीहरू र बिहेभियर, बिहेभियर भनेको त्यही व्यवहार, जुन व्यवहार चाहिँ गर्नुपर्ने व्यवहार गर्ने, नगर्नुपर्ने नगर्ने व्यवहारहरूको ट्युनिङ मिलाउने टेक्निकलाई सिबिटी भन्छ। त्यसमा एउटा भन्छ कग्निटिभ रिस्ट्रक्चरिङ भनेको कुरै चेन्ज गर, बुझाइ चेन्ज गर, मान्यतै चेन्ज गर, भनाइ नै चेन्ज गर, डिसिसनै चेन्ज गर, मेमोरी पनि मिलाऊ, बिर्सिनुपर्ने कुरा बिर्स त्यसलाई फर्गेटिङ भन्छ, सम्झिनुपर्ने कुरा सम्झ त्यसलाई मेमोरी भन्छ, सम्झिनुपर्ने कुरा बिर्सिने, बिर्सिने कुरा सम्झिने, त्यो प्रब्लम हो।
याद नै रिटेन्सन धारण गरेको कुराहरूमा है, डिसिसन मेकिङ त्यो नगर्नु पर्ने, त्यो डिसिसन गऱ्यो भने त प्रब्लम भयो, त्यो डिसिसन गर्नै हुँदैन थियो गरिदियो त्यो समस्या भयो, गर्नु पर्थ्यो गरेन त्यो पनि समस्या हो, उल्टो उल्टो डिसिसन गर्छ गर्ने हुन्छ, प्रब्लम सल्भिङ मेकानिजम एकदम अनहेल्दी बनाइन्छ, त्यो नि प्रब्लम हो। हो त्यो मिलाउ भनेको कग्निटिभ रिस्ट्रक्चरिङ भनेको। Pattern recognition, top down bottom up भन्छ। टप डाउन भनेको नलेज ड्रिभन, मैले पहिले ज्ञान भएर मैले कुरो बुझेँ कि होइन, मलाई पहिला ज्ञान थिएन, डेटा एनालाइसिस गरेर बुझेँ, डेटा हिसाब गरेर बुझेँ, डेटा ड्रिभन। यहाँ दुइटै प्रब्लमेटिक हुन्छ, नलेजको आधारमा पनि बुझे होइन, उसले डेटाको आधारमा पनि बुझे होइन, इमोसनको आधारमा बुझिदिन्छ, प्रब्लम भइहाल्छ। बुझाउनु जाने होइन मैले हो। कग्निटिभ रिस्ट्रक्चरिङमा सिबिटीको कुरा गर्दैछु है, कग्निसन म्यानेज गर्ने, कग्निसन म्यानेज गर्ने स्किलहरू सिकाइदिने। जस्तै दुईजना गफ गऱ्यो, तपाईँलाई लाग्यो, व्यक्तिलाई लाग्यो कि मेरो कुरा काटेँ, अब उसलाई के सिकाइदिने त? दुईजना गफ गर्नु भनेको कुरा काट्नु हो ल, ओके कुरा काट्नु, अरू चाहिँ के के हो त? दुईजना गफ गर्नु भनेको दुईजना गफ गर्नु मात्रै पनि त हो है, अथवा मेरो बढाइ चढाइ पनि त गरे हुनसक्छ, अथवा मेरो बारेमा मतलबै छैन, आफै यत्तिकै ऱ्यान्डम बहस गरे हुनसक्छ। किन मलाई म कुरा काट्यो जस्तो लागेको पछाडि मेरो कग्निटिभ प्रब्लम हुनसक्छ, किन मेरो इन्टरप्रिटेसन रङ हुने, मेरो पहिलेदेखि समस्या छ भने त मेरो दुईजनाको बस गफ गरेर इक्वल टु कुरै काटे बुझ्छु नि त म, बुझ्ने। अथवा आत्मबल कमजोर छ भने पनि त्यसरी बुझ्छु नि त म, रिजिड पर्सनालिटी छ मेरो पनि त्यसै गरी बुझ्छु म, नलेज प्रब्लम छ भने म त्यसै गरी बुझ्छु है, लर्निङ फ्याक्टर प्रब्लम छ भने म त्यसै गरी बुझ्छु। भनेपछि ए मेरो प्रब्लम हो कि मैले त्यसरी बुझ्नुको सट्टा यसरी बुझ्नुपर्ने हो कि भनेर तपाईँले बुझाइने बित्तिकै अँ त्यसरी पनि त बुझ्ने ठाउँ छ त भनेर कति मजाले आफूलाई चेन्ज गर्न सक्छ नि। त्यसलाई कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ। भनेको कुरो पुनर्निर्माण गरेर बुझ, तिम्रो कुरो मिल्ने तरिका अलिकति मोडिफाई गरेर बुझ। फोन गरेर उठाएन, चारचोटि गर्दा नि उठाएन, मलाई हेप्यो, अनि फोन नउठाउनु भन्ने हेप्नु मात्रै हो त, ओके। त्यसलाई स्ट्रेट फरवर्ड टेक्निक, सिबिटीको स्ट्रङ टेक्निक हो। स्ट्रेट फरवर्ड बहस गर, त्यो ल्याङ ल्याङ नुनुङ नगर, हो भने हो, होइन भने होइन, किन यो हो कि होइन कि भनिराख्नु पऱ्यो। अर्को डबल स्ट्यान्डर्ड टेक्निक, यदि तपाईँको बहिनीले आएर दाजु मेरो चारचोटि फोन गर्दा नि उठाइन मेरो साथीले, मलाई हेपी क्या हो भन्दा तिमीले तिम्रो बहिनीलाई अँ तँलाई हेपी भन्नुहुन्छ कि होइन बिजी छ होला भनेर के भनिदिनुहुन्छ त? बिजी छ होला भनिदिनुहुन्छ नि त। हो तपाईँले नि त त्यसै गरी भन्नु नि त। जस्तै फेल भइयो, म त धरतीको बोझ यो संसारमा के बाँच्नु भन्न पनि पायो। अनि डबल स्ट्यान्डर्ड टेक्निकले के भन्छ, यदि ए ल नानीले उदाहरण है, मैले व्यक्ति उदाहरणले म त खत्तम भएँ सर, म त फेल भएँ, म त कति असफल धरतीको बोझ भनेर भन्नुभयो। अनि नानीलाई के भन्नुपर्छ, कसरी सिकाउनुपर्छ? नानी तपाईँको फुपूको छोरी तपाईँसँग आउनुभयो फेल भएर कि म त खत्तम भएँ, यो धरतीको बोझ भएँ, म के बाँच्नुको उद्देश्य छ भनेर भन्नु भने तपाईँले के भन्नुहुन्छ त भन्दा सर म त उसलाई त ठिकै छ त, के भयो त अर्कोचोटि पास गरेर भनिदिइहाल्छु नि भन्नुहुन्छ भने ए भन्नुहुन्छ भन्छु, उसले तपाईँलाई आफूलाई पनि त्यही भन्नु न भन्नुलाई डबल स्ट्यान्डर्ड टेक्निक भन्छ, सिबिटीको स्ट्रङ टेक्निक हो यो। त्यस्तो सिकाइदिनेलाई कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ। जस्तै evidence based strategy, gathering evidence भन्छ, प्रमाण कलेक्ट गर। हृदयघात हुन्छु भनेर दौडेर हस्पिटल जान्छ, जतिखेर जाँदा नि हृदयघात डक्टर हाँसेर जान्छ, इको गर्नेले ए मेरोभन्दा गतिलो छ यो मुटु के तिर भन्यो, ए आनन्द आयो आनन्द आयो। अलिपछि फेरि घरमा आएपछि दुईचोटि ढुक ढुक गरेपछि ला फेरि अहिले दौडिनु भन्छ। के एभिडेन्स के भन्छ म्यानेज गर्ने टेक्निक के? एभिडेन्स तिम्रो मुटु ठिक छ इक्वल टु तिमी मर्छु जस्तो लाग्यो भने तिम्रो मुटु ठिक छ, एभिडेन्सलाई काम गरेर तिम्रो फिलिङ्समा नजाऊ भन्न सिकाउने कला है। जस्तै मलाई खतम सोध्छन्, एभिडेन्स छ छैन, मलाई त्यस्तो लाग्छ, ए लाग्छ भने त इमोसनल प्रब्लम हो, ए तिमीलाई खतम सोचेको प्रमाण चाहियो। एक त तिमी खतम हुनु पऱ्यो भने खतम सोध्छन्, तिमी खतम हो त म त कहाँ खतम हुनु होइन, तिमी खतम नभए उसले कसरी खतम सोध्छ त? मलाई त्यस्तो लाग्छ, लाग्नु त मेरो प्रब्लम हो नि त, लाग्नु त लाग्नै त सबै लाग्ने विषयमा त बहस त, मनोविज्ञान भनेको लाग्ने विज्ञान हो। मलाई त्यस्तो लाग्छ होइन, म साँच्चीकै मैले दुनियाँलाई दुःख दिइरहेको छु भने पनि त्यो स्ट्रङ बिलिफ हुनेले चाहिँ म खतरै लाग्छ होइन त। त्यो जेलतिर जानु त साँच्चै कस्तो कस्तो दुःख दिनेहरू उनीहरू प्रब्लमै छैन, नेताहरू हेर्नु त केही उनीहरूलाई दुःखै छैन, दुनियाँलाई दुःख दिइरहेछन्, किनभने लाग्छ नि त केही फरक पर्दैन, ठिक छ भनेर लाग्छ। यहाँ केही प्रब्लम नभएको चाहिँ म जति खतम कोही छैन भनेर लाग्छ। यी सबै लाग्ने विषय, लाग्नुलाई कग्निसन भन्छ। कग्निसन भनेको के? लाग्ने विषय, पर्सेप्सन पनि लागेको हो, एटेन्सन पनि लागेको हो, डिसिसन मेकिङ पनि लागेको, यी कुरो हो क्या, कुरो संज्ञान भन्छ नेपालीलाई कग्निसन, नेपालीमा कग्निसनलाई लाग्ने विषय, उसलाई लाग्ने विषय म्यानेज गर्ने सिक्ने एउटा कम्पोनेन्ट। तर लाग्ने म्यानेज गर्नु चाहिँ धेरै ठुलो कुरो हुन्छ। उसलाई जे लाग्छ त्यो लाग्ने विषय मिलाउने स्किलहरू धेरै छन्। सिमेन्टिक मेथड छ एउटा, के हो सिमेन्टिक मेथड भनेको? उसले लगाएको शब्दको मिनिङ अनहेल्दी छ भने मिनिङ हेल्दी हुने खाले शब्द छान न। म त लायक छुइनँको ठाउँमा ममा कमजोरी छ भन न, किन लायक छुइनँ भनिराख्नु पऱ्यो? ममा केही कमजोरी छ मिलाउँला भन्ने हो। लायक छुइनँ भन्दा र कमजोरी छ भन्दा लायक छु भन्नुमा दुःख धेर छ, पीडा धेर छ, इमोसनमा प्रब्लम छ। कमजोरी छ भन्दामा इमोसन कम आउँछ। भनेपछि शब्द छान्न नि सिक न भन्न सिक्यो भने सिमेन्टिक मेथड, सिबिटीको स्ट्रङ मेथड, बुझ्ने? सोक्रेटिक मेथड अर्को स्ट्रङ मेथड, अर्को लेस डिफाइन टर्म भन्छ, टर्मिनोलोजीहरू डिफाइन गर्ने स्किल। मरिन्छ होला, किन मरिन्छ भन्नु ढुकढुक भएको भन न, टर्महरू अलि डिफाइन गरेर त मरिन्छ भन्दा त साँच्चै कि के डर हुँदैन त मान्छेले मरिन्छ भन्दा? म मर्छु कि भन्दा कति डर लाग्छ त मान्छेलाई। अनि शब्दै त्यस्तो छान्छौ त तिमीलाई डर लागिहाल्छ नि त, सामान्य कुरा हो नि भन्न सिकेपछि ए भोलिदेखि शब्द अर्को छान्न, मरिन्छ कि होइन, ढुकढुक भएको हो, यो ढुकढुक सामान्य कुरा हो, किनभने मलाई अलिअलि फिजिकल सिम्टम आउँछ, नर्मल कुरा हो। यसमा मैले इमोसनमै जान्नु, फिजिकल सिम्टममा इमोसनमा किन जानु, यही ब्रेक गर्ने हो, यही ब्रेक गर्न सिकाउने, ब्रेक गर्न सिकाउने अनि मोडिफाई गर्न सिकाउने नै हाम्रो हेल्दी हाम्रो काउन्सिलिङ एप्रोचहरू हुन्छ। ब्रेक गर्न सिकाउने, इमोसन र कग्निसन फुटाउन सिकाउने र इमोसन रेगुलेट गर्न सिकाउने। नभए पनि इमोसन रेगुलेट भएन भने पनि कग्निटिभ रिस्ट्रक्चरिङमा इमोसन आफै रेगुलेट हुन्छ, कि त बिहेभियरल मोडिफिकेसनमा इमोसन आफै रेगुलेट हुन्छ। इमोसन र फिजिकल सिम्टम भनेको रेस्पोन्स हो, यी नाथे हामीले कग्निसन मिलाउने बित्तिकै सल्भ हुन्छ, यी बिहेभियर मिलाउने बित्तिकै सल्भ हुन्छ भनेर सिकाइदिने। ए जस्तै मलाई खतम सोचेको ठाउँमा होइन होइन रहेछ, मलाई खतम सोचेर रहेछ, बिचरा ऊ आफै बिजी रहेछ अथवा ऊ आफैलाई प्रब्लम रहेछ, बिचरा छोरी बिरामी भएर हस्पिटलमा राखेको रहेछ, त्यही भएर मलाई हेरेर पनि वास्ता नगरी हिँडेको रहेछ, उल्टो बाइकमा पो पुर्याइन्छ त हामी त। ए लु लु त, ए छोरी बिरामी भएर ला तेरि कस्तो सोच्यो त, छोरी बिरामी लु लु हिँड्ने स्कुटीमा बसौँ भनेर पुर्याइन्छौँ। याद हो नि त, अहिले मैले छोरी मलाई हेप्यो भनेर सोचेको कस्तो लट्ठु रहेछ भन्ने आउँछ उसलाई। त्यो अप्सनहरू दिने, त्यो अप्सनहरू खोज्ने, उहीबाट उसको क्षमता बुद्धि ढङ्गको आधारमा खोजिदिने। त्यो सिक्नलाई चाहिँ थ्योरी सिक्नु पऱ्यो क्या, बेसिक कुराहरू यति कहाँ सिक्न सकिन्छ त? बिहेभियरिजमले के भन्छ त, बुझ्ने? त्यो क्लासिकल कन्डिसनिङले के भन्छ त? ए कन्डिसनिङ हो यो भन्न सिकाउने, कन्डिसनिङमा प्रब्लम भएको हो भन्न सिकाउने। अब पास्ट ट्रमासँग कन्डिसनिङ भएको हो कि बुझ्ने, कहीँ देखेको कुरासँग कन्डिसनिङ भनेको जोडेर हेर्ने, विषय जोडेर हेऱ्यो उसले, त्योमा यो जोड्यो, त्यही भएर त ओभर जनरलाइज हुन्छ त। कन्डिसनिङ नगरायो भने त जनरलाइजै गर्न सक्दैन नि, पर्दै पर्दैन नि जोड्नु। फेरि कन्डिसनिङ कति ठाउँमा राम्रो हो, त्यो एडमा किन त्यस्तो त्यस्तो इमोसन हान्ने एड देखाउँछ, कन्डिसनिङ बनाएको हामीलाई जोड्यो क्या, हाम्रो भावनासँग उनीहरू जोडाइदिए र अनि आहा कस्तो मजा आएको। राम्रो पनि छ, अनहेल्दी पनि छ कन्डिसनिङहरू। त्यस कारणले हामीले हाम्रो स्ट्रङ पोइन्ट भनेको थ्योरी हो, थ्योरी नै सबथोक हो। अनि त्यसपछि बिस्तार बिस्तार तपाईँले गरेको प्र्याक्टिकल कहाँ जानुहुन्छ नि, सोमबार मङ्गलबार अथवा शुक्रबार बिहिबार, कुन बार जानुहुन्छ? बिहिबार शुक्रबार, ठिक छ नि होइन? मलाई टाइम अझै कति जोड्नु है? ओके है, त्यो बुझाउन कोसिस गर्ने। ठ्याक्कै कति बज्यो हेर्नु त? ए ल हुन्छ। भनेपछि अब यी समग्र फिचरहरूमा हामीले काम गर्न ट्राई गर्ने, बुझ्न कोसिस गर्ने, ध्यान दिने, मनन गर्ने र थट, इमोसन र बिहेभियरको ट्युनिङ, जसलाई अहिले साइकोलोजी भनेर नामाकरण गरिन्छ, विशेष गरी मेन्टल हेल्थमा यिनीहरूको महत्त्वपूर्ण भूमिका छ। र बायोलोजिकल फिचरले मात्रै समस्याको समाधान नहुने स्पष्ट भयो। यो फ्रायडको पालादेखि सुरु भएको। फ्रायडले जब अनकन्सियस माइन्ड अब मानसिक समस्याको हकमा महत्त्वपूर्ण रहेछ भनेर बुझिसकेपछि अब अनकन्सियसलाई अहिले कन्सियसनेसमै बहस गर्न खोजिरहेको छ, विशेष गरी कग्नेसनमा है। त्यसपछि सुरु भएको फिचर चाहिँ अब बायोलोजिकल एप्रोचलाई हामीले सपोर्ट गरिदिने र हाम्रो साइकोलोजिकल एप्रोचलाई बायोलोजीले सपोर्ट गरिदिने, साइकाट्रिस्टले साइकोलोजिस्टलाई, साइकोलोजिस्टले साइकाट्रिस्टलाई सपोर्ट गरिदिने, यो अभ्यासहरू बिस्तारै उजागर गर्न हाम्रा यी ज्ञानी नानी बाबुहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। र अबको युग के को युग? एन्जाइटीको युग। यो युगमा तपाईँ हाम्रो काम, कर्तव्य र अधिकार एकदम पेसागत रूपमा मर्यादित, व्यवस्थित र गतिलो हुनुपर्नेछ र यसको लागि तपाईँहरू सधैँ रेडी हुनुहुन्छ भन्दै तपाईँहरूलाई आजको मेरो यो छलफल चर्चा परिचर्चामा ध्यान दिएर सुन्नुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद। र पछिल्ला सेसनहरूमा पनि हामी तपाईँलाई साथ दिन, सपोर्ट गर्न र तपाईँहरूबाट ज्ञान हासिल गर्नको लागि म तपाईँहरूमाझमा आउने नै छु भन्दै क्वेसन एन्सर चाहिँ दुई तिनवटा छ भने गर्नुहुन अनुरोध छ। धन्यवाद, जय होस्। ल जाउँ क्वेसन एन्सरमा, जे सोध्न नि पाएँ। ल यताबाट सोध्नु।
सोध्नु त क्वेसन जे त। अनि यति बेला क्युरियोसिटी नभएको कहिले हुन्छ र? अनि पछि त जानिहालिन्छ सबै। ल भन्नु क्वेसन।
पिटिएसडीको बारेमा हल्का।
पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको कुनै ट्रमेटिक इभेन्ट, ट्रमेटिक इभेन्ट भनेको चाहिँ कहिले नसोचेको, नदेखेको, नभएको र नसुनेको घटना, परिघटना या दुर्घटना अचानक मेरो जिन्दगीमा घट्छ अथवा मेरो परिवारको जिन्दगीमा घट्छ अथवा सुन्छु भने त्यो अवस्थामा कसै कसैलाई त्यो फिचर सहन सक्दैन अथवा अनकन्सियसली सक्दैन अथवा कन्सियसली सक्दैन। त्यो बेलामा व्यक्तिलाई अन्य फिचरहरू आउँछ, विशेष गरी फिजिकल सिम्टम, इमोसनल सिम्टम र कग्निटिभ सिम्टम। त्यसले गर्दा व्यक्तिलाई हुने असहजतालाई पिटिएसडी, पोस्ट ट्रमेटिक भनेको ट्रमा पछि हुने एउटा एन्जाइटीको स्थिति भन्छ, त्यो हो। त्यसको लागि चाहिँ सिबिटी महत्त्वपूर्ण मेथड हो। नेक्स्ट,
एन्जाइटी कतिसम्मको सिभियर हो?
एन्जाइटी सिभियर केस होइन, एन्जाइटी सामान्य मानसिक समस्या हो, तर उसको इमोसनल र फिजिकल सिम्टम चाहिँ सिभियर जस्तो उसले फिल गर्छ। जस्तै आजै हृदयघात हुन्छ जस्तो लाग्छ, चिन्ताको हकमा पनि ल सबै नै सिद्धियो जस्तो लाग्छ, के सिभियर होइन, त्यसको उसको सिम्टमहरू चाहिँ उसले सिभियर हो भन्ने फिल गर्ने हो है। त्यो सामान्य संसारको सबैभन्दा सामान्य मानसिक समस्या नै के हो? एन्जाइटी हो। एन्जाइटी 10वटा प्रकारका छन्, सेकेन्ड इयरमा क्वेसनै त्यो विषयमा आउँछ, त्यो बारेमा आउँछ है। एन्जाइटी मजाले पढ्नुपर्छ, डायग्नोस्टिक क्राइटेरिया सहित पढ्नुपर्छ। ए यति यति हो भने एन्जाइटी, यति यति होइन भने एन्जाइटी होइन भन्ने पढ्नुपर्छ र तपाईँलाई त एन्जाइटी क्लियर हुन्छ। नेक्स्ट क्वेसन, जे सोध्नु नि पाउँछ, सोध्नु क्वेसन त सोध्नुपर्छ, सोध्नु त क्वेसन सोध्नु, ल यताबाट सोध्नु, फेरि सोध्नु भन्ने बेलामा आउँदैन क्या, क्वेसन सोध्नु।
फिजिकल सिम्टम्स भनेर चाहिँ लाइक कस्तो कस्तो हो?
राम्रो, एकदम राम्रो। फिजिकल सिम्टम भनेको जहिले माइन्ड बडी रिलेसन भन्ने हुन्छ। रेने डेकार्ट्सले यसलाई धेरै व्याख्या गर्नुभएको छ। रेने डेकार्ट्स भन्ने महान विद्वान हो, उहाँ चाहिँ माइन्ड बडी रिलेसनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व हो। लगभग 1549 सायद त्यतैको आसपासको हुनुहुन्छ उहाँ। विशेष गरी ऱ्यासनलिजमको उहाँ फाउन्डर हो, किनभने फाउन्डर मतलब उहाँले त्यसमा व्याख्या गर्नुभएको छ। फिजिकल सिम्टम भनेको शरीर र मनको सम्बन्ध छ भनेको, मनमा गाह्रो हुँदा शरीरमा असर पर्छ, शरीरमा गाह्रो हुँदा मनमा असर पर्छ। शरीरमा राम्रो शरीर राम्रो छ भने मनमा नै आनन्द सजिलो हुन्छ, शरीरमा अशान्ति छ भने मनमा अशान्ति हुन्छ, मनमा असहज छ भने शरीरमा नै गाह्रो पर्छ, शरीरमा मनमा अशान्ति छ भने शरीरमा नै एफेक्ट देखिन्छ। त्यसको लागि जस्तो कग्निसन त्यस्तै फिजिकल सिम्टम। मलाई कसैले बुझ्दैन र म एक्लो छु भने नमिठो फिलिङ्स आउँछ। त्यो चाहिँ एउटा सिस्टम हो, हाम्रो जिन्दगीको महत्त्वपूर्ण सिस्टम हो एउटा, त्यो कनेक्सन छ, त्यसलाई माइन्ड बडी रिलेसन कनेक्सन भन्छ। शरीरमा आपत पर्दा मनमा गाह्रो हुने है, तपाईँलाई ज्वरो आउँदा टाउको दुख्दा असहज कस्तो नमिठो फिल आउने है, अथवा मनमा डिप्रेस हुँदा कस्तो शरीरै साइकोमोटर एक्टिभिटी चाहिँ कमजोर हुने भन्ने हुन्छ। यो चाहिँ हो भनेर बुझ्ने, यस्तो हुन्छ भनेर बुझ्ने, त्यो हाम्रो इन्टरनल फ्याक्टर हो भनेर बुझ्ने। ल क्वेसन भन्नु, ल भन्नु क्वेसन भन्नु, अनि नभए छोड्नुपर्छ नि त, त्यही भएर भनेको। अझ 2 मिनट लम्ब्याउन खोजेँ आफैले नि, अब अलि बोल्ने आउने भएपछि लम्ब्याउँछन् रे क्या। सन्तोष पन्त जहिले डाइलेक्ट लम्ब्याउनुहुन्थ्यो, मेरो गुरु हुनुहुन्छ, म हिजो आज कुराको असिस्टेन्ट डाइरेक्टर हो पहिला। उहाँलाई यति क्वेसन कन्टेन्ट दिए हुन्थ्यो, उहाँले लम्ब्याएर यति बनाइदिनुहुन्थ्यो, किन भन्दा धेरै देखिन नै सरको उहाँको रमाइलो। ल क्वेसन भन्नु।
हजुरले ट्रमालाई कसरी डिफाइन गर्नु?
ट्रमा भनेको त नसोचेको घटना परिघटना दुर्घटना हो नि। नसोचेको घटना परिघटना दुर्घटना अचानक आउँछ, अथवा सोचेको भए पनि मेरो जिन्दगीमा कहिले भोगेको थिएन, त्यो अचानक आउँछ। ट्रमा भनेको अकल्पनीय घटना परिघटना दुर्घटना। धेरैको हकमा जीवनमा आएका हुन्छन्, तर सबैलाई ट्रमेटिक प्रब्लमहरू हुँदैन, कोही कोहीलाई चाहिँ हुन्छ, त्यसलाई पिटिएसडी भन्ने हो। सुरुमा 3 दिनलाई भयो भने एक्युट स्ट्रेस डिसअर्डर भन्छ, त्यो 1 महिनापछि सुरु हुन्छ पिटिएसडी, किनभने 1 महिनासम्म त माया प्रेम सद्भाव यताउता सबैले ठिक गर्छ, अलिपछि त मान्छेले पनि छोड्दै जान्छ, भूकम्पमा पनि त्यही हुन्छ, बाढी पऱ्यो पनि त्यही हुन्छ, रेपमा परेको हकमा पनि त्यही हुन्छ, होइन, युद्धमा नि त्यही हुन्छ। अलिपछि त सबै एक्लो परेपछि अनि तिनै झझल्काहरू आएर तडपाउँछ, त्यो ट्रमा हो। कसैलाई तडपाउँदा नर्मल हुन्छ र केही केहीलाई चाहिँ पिटिएसडी हुन्छ। त्यो सबै हामीले बहस गर्ने, तपाईँ हामीले बहस गर्ने केही केहीलाई हो नि। हामीसँग नेपालमा 3 करोडमध्ये 40-50 लाखलाई हुने समस्याको विषयमा बहस गर्दैछौँ। मानसिक समस्या लगभग लगभग 4:1 गरे भने पनि 40-50 लाख त भइहाल्छ है। त्यो अनि अन्यको हकमा त्यति महत्त्वपूर्ण होइन, उहाँले सिक्ने मात्रै हो, बुझ्ने मात्रै हो। क्वेसन त गर्नु, क्वेसन नगरे त तपाईँहरू कि ट्यालेन्ट हो कि तपाईँहरू लजाएको?
सर, यो साइकोलोजिस्ट पढिसकेपछि मेडिसिन हामीले प्रिस्क्राइब त दिनु मिल्दैन नि है?
हजुर मिल्दैन, अब मेडिसिन पढै छैन त कसरी मिल्ने
हामीले चाहिँ त्यही काउन्सिलिङ, थेरापी त्यस्तै त्यतिसम्म।
हो? त्यस्तै त्यो होइन, काउन्सिलिङ र थेरापी महत्त्वपूर्ण हो, त्यो त्यस्तै होइन है, साह्रै महत्त्वपूर्ण हो, किनभने मेडिसिनले सपोर्ट गर्दैन सबैलाई है। काउन्सिलिङ र थेरापी त्यस्तै हो भनेर अलिक ब्याचलर सक्ने बित्तिकै आ त्यो पो रहेछ त भन्ने बुझिन्छ, त्यहाँदेखि क्लाइन्ट फेस गरेपछि त आमै सबै यही रहेछ भनेर बुझिन्छ है। नेक्स्ट,
हाम्रो वर्ल्डलाई बेटर प्लेस बनाउनको लागि साइकोलोजीबाट अलिक मोर इम्पोर्टेन्टली चाहिँ हामीले के गर्न सक्छौँ एज अ साइकोलोजिस्ट?
ओके, बेसिक कुरा भनेको चाहिँ यो फर्स्ट इयर कण्ठ पार्नु पऱ्यो, पहिलो स्टेपै त्यही हो। फर्स्ट इयरको विशेष जनरल साइकोलोजी चाहिँ सबै कण्ठ पार्नुपर्छ एक। दोस्रो फिचर भनेको चाहिँ हतार गर्नु हुँदैन, छिटो रिजल्ट खोज्नु हुँदैन, अनि अर्को कुरो अल अर नथिङमा जानु हुँदैन। कहिले सबै भयो जस्तो एउटा काउन्सिलरले अथवा एउटा ट्रेनर आएर सिकाएपछि आ भन्ने, अलिपछि त ए यो पनि के रहन्छ भने जस्तो हुँदा हुँदैन, एउटा निरन्तरता जानुपर्छ। अनि सबैभन्दा धेरै चाहिँ क्लाइन्टसँग कोही कहिलेकाहीँ चाहिँ यसो ठोकिन कोसिस गर्नुपर्छ, सरहरूको यसो अब्जर्भेसन अलिकति उस्तै दियो भने यसो टेस्ट गर्न, त्यो भने चाहिँ आफूलाई खुसी बढ्छ र आफूलाई सजिलो हुन्छ, बुझिन्छ। अर्को फिचर भनेको चाहिँ रिसर्चहरू पढ्न बिस्तारै ट्राई गर्नुपर्छ। अहिले त तपाईँहरूमा त्यो भइसकेको छैन, थर्ड फोर्थ इयर पुगेपछि रिसर्च पढ्न ट्राई गर्नुपर्छ। र अर्को फिचर भनेको यस्तो प्रोग्रामहरू भाग लिनुपर्छ, कलेज जहाँ जहाँ भने त्यो प्रोग्राम चाहिँ नेग्लेक्ट गर्नु हुँदैन, किनभने त्यो केही न केही कुराहरू सिकिन्छ। अनि अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ क्युरियोसिटी बढी, उत्सुक हुने। अहिले धेरै केही पनि गर्नु पर्दैन, के के नै गर्छु पनि सोच्नु पर्दैन, त्यो आफै सिस्टममा हुँदै जान्छ, समयअनुसार हुँदै जान्छ, उमेरअनुसार हुँदै जान्छ, ट्रेनिङ अनुसार हुँदै जान्छ त्यो जाने। र कसैले होपलेसनेस बढाइदियो भने पनि धेरै होपलेस नहुने, किनभने उनीहरूले उनीहरूको बुद्धि लाएर बढाएको, तपाईँलाई ध्यान दिएर भने होइन। र कसैले ए अचम्मै भन्छ भने अचम्म पनि नमान्ने, नर्मल मान्ने। बस के हो भने यो एउटा व्यवस्थित पेसा हो, व्यवस्थित विज्ञान हो, व्यवस्थित स्टडी हो, र यसलाई लिएर बिस्तारै बिस्तारै आफ्नो क्षमता अनुसार कोही काउन्सिलिङ साइकोलोजीमा जान्छ, कोही रिसर्चमा जान्छ, कोही एबनर्मल साइकोलोजीमा, कोही फरेन्सिक साइकोलोजीमा जान्छ, कोही आयो साइकोलोजीतिर जान्छ, अथवा कोही साइकोलोजी पढ्दै पढ्दै मास्टर्सतिर अरू सब्जेक्टहरू पढ्न सक्छ। त्यसरी बुझ्न ट्राई गर्ने। र महत्त्वपूर्ण फिचर भनेको चाहिँ क्लाइन्टलाई तपाईँले कहिल्यै पनि एउटा एप्रोचबाट हेर्न नखोज्ने, तर बायोसाइकोसोसल मोडल कण्ठ पार्ने, सबै आधारहरू खोज्ने। अनि अन्तिममा चाहिँ ए जेनेटिक पनि जेनेटिक हुन्छ मात्रै बुझेर नि भएन क्या, ए सेल्फ इस्टिम मात्रै रहेछ त्यो पनि बुझेर भएन, हरेक एप्रोचतिर जान ट्राई गर्ने, डिसअर्डरहरू सेकेन्ड इयरमा कण्ठ पार्ने। अहिले चाहिँ तपाईँहरूले ए भन्न सिक्ने, त्यो ए भन्नको लागि चाहिँ के गर्नु पऱ्यो, ठाउँ पुग्नु पऱ्यो, सरहरूलाई भन्ने है, ट्रेनिङहरू राख्नु भन्ने, बेसिक ट्रेनिङहरू, कम्युनिकेसन स्किलको बेसिक स्किलहरू ट्रेनिङहरू, अथवा यसो अन्य थुप्रा ट्रेनिङहरू छन्। अनि अर्को कुरो अलि बच्चै पनि हो हजुरहरू, साइकोलोजीमा पनि बच्चा, उमेरमा पनि बच्चा, त्यसमा बच्चा नै हुँ भन्न नि सिक्ने है, त्यो गर्न भने तपाईँहरूलाई हेल्प हुन्छ। अनि अर्को फिचर आफू चाहिँ महत्त्वपूर्ण एक्सेप्ट गर्न सिक्ने, दुनियाँलाई, आफूलाई, अरूलाई, आफ्नो असफलतालाई छ भने असफलतालाई र आफ्नो कन्डिसनलाई सजिलै स्वीकार्न सिक्ने, सहन सिक्ने। अर्को फेरि यो फिल्डमा अलिकति जान्ने भइसकेपछि त्यो आफै भगवान् हो जस्तो लाग्छ, याद नै त्यो एटिट्युडहरू आइहाल्छ, त्यो तोड्ने हामीले, तपाईँ हामी विद्यार्थीहरूले त्यस्तो हुन्छ, किनभने सबै कुरो जानेको जस्तो हुन्छ, मान्छे पढ्न सिक्यौँ भन्ने हुन्छ, त्योपछि आमामा उसलाई त के के नभए जस्तो हुन्छ, र एकले अर्कालाई नै आफ्नै साथीलाई रिजेक्ट गर्ने सम्बन्धीसम्म पुग्छ ऊ, त्यस्तो हुन्छ क्या, त्यो बुझ्ने। र अर्को फिचर भनेको सहन, स्वीकार्न, माफ दिन, नर्मलाइजेसन एप्रोच, नर्मलाइजेसन हुन्छ, नर्मल हुन सिक्ने, आफू नर्मल व्यवहारमा नर्मल देखाउने, ज्ञानमा महान बन्न सिक्ने, ज्ञान नै ठुलो कुरो हो भन्न सिक्ने है। नेक्स्ट क्वेसन केही छ? छैन भने छ?
क्वेसनहरू छ भने पछि टिप दिनु होला, नभए पछि एउटा फेरि गरौँ ल।
ल भन्दै।
अब त्यो भन्दै अब कन्क्लुजनमा जाउँ। सो आजको कार्यक्रमलाई चाहिँ विशेष हाम्रो पललाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा बासुजीलाई एकदमै धेरै धेरै धन्यवाद छ। सो हामी चाहिँ साथी पनि छौँ र सँगै कतिपय कामहरू पनि गरिरहेछौँ। त्यस्तै गरी हामीले चाहिँ पछिल्लो समय चाहिँ नेपालमा चाहिँ साइकोलोजीलाई चाहिँ कसरी चाहिँ प्रोफेसनली अगाडि बढ्न सकिन्छ भनेर एउटा हामीले सङ्गठन पनि बनाएर चाहिँ काम पनि गरिसकिरहेछौँ। र तपाईँलाई विस्तृत रूपमा चाहिँ साइकोलोजीलाई यो 1.5-2 घन्टाको सेसनमा एउटा जेनरल एक्सपिरियन्सको इक्जाम्पलको आधारमा चाहिँ तपाईँलाई बुझाउन चाहिँ उहाँले खोज्नु भएको छ, होइन? थ्योरी त तपाईँले किताबमा धेरै पढ्नुहुन्छ, तर जेनरल इक्जाम्पल्सहरू चाहिँ त्यो किताबमा मात्रै सीमित छैनन्। उहाँले सेयर गरेको कुराहरू, उहाँको अनुभव, होइन, उहाँले गरेको यत्रो वर्षको आफ्नो एक्सपिरियन्सलाई चाहिँ उहाँले चाहिँ सर्ट फर्ममा तपाईँहरूलाई चाहिँ जति सक्नु भएको छ बुझाउनु भएको छ। र धेरैजनालाई यसबाट पनि प्रेरणाहरू मिल्यो भने पछि उहाँले पनि रिच आउट गर्नु पनि सक्नुहुन्छ हजुरहरूले, है। सो एकदमै ताली बजाउँदै बासुजीलाई। सो पुष्पा र करुणाले चाहिँ यसलाई चाहिँ कन्क्लुड गरिदिनलाई चाहिँ दुईजनालाई चाहिँ यहाँ स्टेजमा आउनलाई चाहिँ निमन्त्रणा गर्छु। साथै रिजन र प्रिस्किला र हाम्रो विभागको म्याम फ्याकल्टीहरूलाई पनि टोकन लभ र मायाको चिन्ह लिएर चाहिँ यहाँ आइदिनु हुन चाहिँ अनुरोध गर्दछु।
यहाँ राख्नु।
Hello.
Just a minute, एकचोटि हजुर त बोल्नु त एकचोटि।
Hello. सम्पूर्णमा नमस्ते। A very well good morning. Namaste. Thank you KMK College team, BSW program coordinator Srishti ma'am, Pranav sir and Anushka ma'am, and all colleague and our respected trainee Mr. Basu Krishna sir, Basu Acharya sir for a wonderful session.
Basu Acharya, Basu Acharya.
Today we are here to give a vote of thank and thank you Anushka ma'am for providing us this opportunity.
Today we had a session.
Carry on, carry on.
Today we had a session from psychologist Mr. Basu Acharya on this topic of psychology, where we get lot of information and training on behalf of all of us. I would like to sincerely thank Mr. Basu Acharya sir for his valuable and inspiring psychology training. Your guidance was truly beneficial to us. I would also like to thank all team for making this program success. Thank you.
अनि जाँदा जाँदै मैले एउटा बुक निकालेको छु। मेरो यो बुक निकाल्नमा केएमके कलेजले ठुलो भूमिका खेलेको छ। प्लस हाम्रो Pranav sir, Tukaram sir, Anushka ma'am, अर्को बुकमा हजुरले पनि आउँदैछ क्या हजुर। अनि त्यो भूमिका खेल्नु भएको छ। कलेजमा म छिट्टै मेरो बुक हस्तान्तरण गर्छु। मेरो लागि विमल सर धेरै ठुलो मान्छे हो। विमल सरले मेरो जीवनमा धेरै भूमिकाहरू खेल्नु भएको छ र त्यो कुरा मैले पुस्तकमा पनि उल्लेख गरेको छु। एडिक्सनमा मैले काम गरेर 9 वर्ष भयो। त्यही भएर यो एडिक्सनमा काम गरेको पुस्तक मैले Basic Social Skills for Addiction Recovery भन्ने पुस्तक मैले निकालेको छु। त्यो चाहिँ आज सरलाई र टिमलाई भर्खर भेटेँ, त्यही सिलसिलामा मैले तपाईँलाई बुक दिन कोसिस गर्छु। ठिक छ? ल, धेरै धेरै धन्यवाद, खुसी भएँ है त। जय।
सो अब के गरौँ भने you just take 5 minute break रुममा।